आजको भिडियो समसामयिक महाकुम्भ हुनेवाला छ। यस भिडियोभित्र 2082 सालका सम्पूर्ण समसामयिक र 2081 र 80 का सम्पूर्ण समसामयिकलाई महिनाको समसामयिक छुट्टा छुट्टै, प्रत्येक टपिक अनुसार छुट्टा छुट्टै, जस्तै राष्ट्रिय दिवसका नारा, अन्तर्राष्ट्रिय दिवसका नारा, विभिन्न प्रतिवेदन अनुसार नेपालको सूचकाङ्क, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रसिद्ध व्यक्तित्वको निधन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारहरू, विभिन्न पदमा नियुक्ति लगायतका समसामयिकहरू यस भिडियोभित्र मैले समेटेको छु। आउनुहोस्, सबैभन्दा पहिले पुस महिनाबाट आजको समसामयिकलाई सुरु गरौँ। पुस महिनामा हेरौँ, सबैभन्दा पहिले एकदमै लेटेस्ट रहेको छ, नेपालको सेटेलाइट मुनाल अन्तरिक्षमा पुग्ने भएको छ। नेपालको सेटेलाइट स्लिपर स्याट 2 अन्तरिक्षमा पुगिसकेको छ। यसको बारेमा हामी तल हेर्नेछौँ। मुनाल अन्तरिक्षमा प्रक्षेपण 2082 साल पुस 28 गते गरिँदैछ, 2026 जनवरी 12 का दिन। इन्डियाबाट प्रक्षेपण गरिनेछ। बिहान 10:32 नेपाली समय हुनेछ त्यो बेला। त्यो सेटेलाइटले 800 किलोमिटर माथि घुम्नेछ, अन्तरिक्षमा पृथ्वीबाट 800 किलोमिटर बाहिर आफ्नो चक्कर लाउनेछ। वनस्पति र हरियालीको अनुगमन गर्नेछ यसले भने यसमा दुईवटा क्यामेराहरू फिट गरिएका छन्। साथै मैले तपाईलाई पिडिएफ कसरी प्राप्त र डाउनलोड गर्ने भन्ने कुरा पनि मैले अहिले भन्ने नै छु एकछिनमा। अब हेरौँ राष्ट्रिय तथ्याङ्क कार्यालयको पुस 25 को प्रतिवेदन अनुसार नेपालको गरिबीको अवस्था एकदमै लेटेस्ट हो। यो पनि पुस 25 मा जारी भएको थियो। गरिबीको लागि पछिल्लो पटक गरिबी मापन गर्दा नेपालको लागि रु 72,908 रुपियाँको नयाँ गरिबीको रेखा निर्धारण गरेको छ। यो भनेको एक वर्षमा 72,908 रुपियाँ खर्च गर्न नसक्ने परिवारलाई गरिब परिवार भनेर राखेको छ भन्न खोजिएको हो। यस नयाँ रेखा अनुसार नेपालमा करिब 20.27% जनसङ्ख्या गरिबीको रेखामुनि रहेको छ। सहरी क्षेत्रमा 18.34% र ग्रामीण क्षेत्रमा 24.66% जनसङ्ख्या गरिबीको रेखामुनि रहेको देखिन्छ। प्रदेशगत रूपमा सबैभन्दा बढी गरिबी सुदूरपश्चिम प्रदेशमा 34.16% र सबैभन्दा कम गण्डकी प्रदेशमा 11.88% रहेको छ। राष्ट्रिय औसत 20.27% भन्दा कम गरिब दर भएका स्थानीय तहको सङ्ख्या 309वटा रहेको छ। राष्ट्रिय औसतभन्दा बढी गरिबी दर भएका स्थानीय तहको सङ्ख्या 444वटा रहेको छ। जिल्लागत रूपमा गरिबीको दर राष्ट्रिय औसतभन्दा कम भएका जिल्ला 34वटा र राष्ट्रिय औसत त्यो 20.27 भन्दा बढी भएका जिल्ला 43वटा रहेका छन्। स्थानीय तहमा गरिबीको दर न्यूनतम 1.18% देखि अधिकतम 77.89% रहेको छ। अब स्थानीय तह जिल्लाहरूमा हेरौँ गरिबी दर कम र बढी भएका, जसमध्ये गाउँपालिका हेरौँ, सबैभन्दा बढी गरिबी दर भएको गाउँपालिका जुनी चाँदे जाजरकोट रहेको छ, जसमा 77.89% रहेको छ। त्यस्तै सोरु गाउँपालिका मुगुको 72.36%, ढकारी गाउँपालिका अछामको 70.57% र सिगास गाउँपालिका बैतडीको 66.87% रहेको छ। त्योभन्दा पछि गरिबी कम भएका गाउँपालिका पनि हेरौँ। घरपोछङ मनाङ रहेको छ 1.18%, केराबारी मोरङ 2.08, शहीद लखन गोर्खा 2.76%, बुद्ध शान्ति गाउँपालिका झापाको 3.04% गरिबीको दर रहेको छ। स्थानीय तहमा सङ्ख्या बढी भएका अब ती गरिबहरूमध्ये सबैभन्दा बढी सङ्ख्या चाहिँ कहाँ बस्छन् त? सबैभन्दा बढी काठमाडौँ महानगरपालिकामा बस्छन्, जहाँ 59,218 जना गरिबको सूचीकृत भएका छन्। नेपालगञ्ज उपमहानगरपालिकामा 49,087 जना, घोराई उपमहानगरपालिकामा 47,806 जना र कृष्णपुर नगरपालिका कपिलवस्तुमा 45,031 जना रहेका छन्। यो सबैभन्दा बढी गरिब बसोबास गर्ने स्थानीय तह भयो। जिल्लागत हेर्नुहोस्, जिल्लागत रूपमा अछाम 49.58%, बैतडी 48.65%, बाजुरा 47.81%, मुगु 44.64% र डोटी 42.81% र 6 नम्बरमा कालीकोट रहेको छ। यो जिल्लागत हिसाबमा बढी गरिबीको दर भएका जिल्लाहरू हुन्। अब नगरपालिका पनि हेर्नुहोस्, नगरपालिकामा कमल बजार नगरपालिका अछामको सबैभन्दा अग्रस्थानमा छ, 66.8% रहेको छ। शिखर डोटी रहेको छ, सायद शैल्य शिखर हुनुपर्छ, तर त्यो डाटामा शिखर नै थियो, शैल्य शिखर हुनुपर्छ। यहाँनिर तपाईँ कोही डोटीदेखि वा थाहा भएको मान्छे हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला। 65.34% रहेको छ शिखर डोटीमा। यो नगरपालिकाको नाम त्यो डाटामा शिखर नै उल्लेख गरेकाले मैले शिखर नै राखेँ यता। त्यो पछि त्रिवेणी बाजुरा रहेको छ, यो नगरपालिका यो पनि 65.17। कृष्णनगर कपिलवस्तुको 64.23% रहेको छ। सबैभन्दा कम गरिबी दर भएको नगरपालिका तिलोत्तमा नगरपालिका रूपन्देहीको, जहाँ 3.96% रहेको छ। अब अर्को महत्त्वपूर्ण छ एनएसजेह पल्सर स्पोर्ट्स अवार्ड 2081। यो 2082 पुस 23मा पोखरामा एक कार्यक्रमका साथ घोषणा गरिएको थियो, जसमा पिपुल्स चोइस अवार्ड हिमाल सुनारीले पाएका छन्। प्लेयर अफ the year पुरुषतर्फ दिपेन्द्र सिंह ऐरीले, प्लेयर अफ the year महिलातर्फ एरिका गुरुङले, त्यस्तै पथ प्रदर्शक अफ the year भनेर पलेसा गोवर्धनले प्राप्त गरेकी छन्। लाइफ टाइम एचिभमेन्ट अवार्ड यो पुरस्कारमा सबैभन्दा ठुलो पुरस्कार मानिन्छ यसलाई, लाइफ टाइम अचिभमेन्ट अवार्डलाई यो खड्ग राणाभाटले प्राप्त गर्नुभएको छ। कोच अफ the year Kabiraj Negi लामालाई, para athlete of the year Prabha आङदेम्बेलाई र यसमा स्पेसल अवार्ड तेकान्दोको तुलसी कुमार गुरुङलाई, युवा प्लेयर अर्थात् युवा वर्ष खेलाडी पूजा महतोलाई यो पुरस्कार प्रदान गरियो र टिम अफ the year भनेर नेपाल खोखो सङ्घलाई प्रदान गरिएको छ। 2025मा नेपालमा पर्यटकहरू कति आए त त्यो हेरौँ। 2025को डाटा आइसकेको भएकाले यो राखिएको छ। यसमा चाहिँ अझै केही थप डाटा आउन बाँकी छ, सङ्ख्याहरू मात्र उल्लेख गरिएको छ अहिले। जम्मा आएका पर्यटक 11,58,459, 11,58,459। कुन देशबाट बढी आए त, जसलाई आइएसी बिबिए भनेर सूत्रबाट याद गर्न सकिन्छ। आई भनेको इन्डिया, भारतबाट 2,92,438 जना सबैभन्दा बढी भारतबाट आएका छन्। त्यो पछि अमेरिकाबाट 1,12,316 जना भने त्योभन्दा पछि चीनबाट, बेलायतबाट, बङ्गलादेशबाट, अस्ट्रेलियाबाट, श्रीलङ्काबाट, थाइल्यान्डबाट र जर्मनीबाट क्रमशः बढीबाट कम हुँदै आएका छन्। यसलाई आइएसी बिबिए गर्ने, आईबाट इन्डिया, एबाट अमेरिका, सीबाट चाइना र बीबाट बेलायत, बीबाट बङ्गलादेश र एबाट अस्ट्रेलिया, यसरी याद गर्नुहोला यसलाई। अब T20 विश्वकपको ट्रफी पहिलो पटक नेपालमा छ। मैले खेलकुदको अलग्गै राखेको छु, अलग्गै विषय भएकाले त्यसमा पनि 2025मा भएका विभिन्न खेलकुदहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद समावेश गरिएका छन्। यसमा सामान्य कुरा मात्र राखेको छु मैले यसलाई। राष्ट्रपति भवन शीतल निवासमा उक्त ट्रफी 2082 पुस 21 गते पुर्याइएको थियो। इङ्ग्लिस डेटमा 2026 जनवरी 5 रहेको थियो त्यो दिन। सन् 2026 को विश्वकप आयोजक राष्ट्र भारत र श्रीलङ्का हुन्। आयोजना हुने मिति 2026 फेब्रुअरी 7 देखि मार्च 8 सम्म हो। सहभागी टिम नेपालसहित 20वटा टिम रहेका छन्। यहाँनिर ध्यान दिनुहोला, नेपाल यो लगायत अब 3 चोटि विश्वकपमा सहभागी हुँदैछ। यसको बारेमा पनि डिटेल मैले तल उल्लेख गरेको छु। दोस्रो राष्ट्रिय आर्थिक गणनाको नारा र लोगो सार्वजनिक भएको छ। सार्वजनिक मिति 2082 9 महिना 21 गते, जुन दिन ट्रफी आएको छ त्यही दिन नै यसलाई यसरी कनेक्सन गरेर याद गर्नुहोला। आर्थिक गणना गर्ने निकाय राष्ट्रिय तथ्याङ्क कार्यालय हो। गणना सुरु 2083 वैशाख 2 गतेदेखि असार 7 गतेसम्म। कतै तपाईँले चैत 1 गते लेखेको देख्नुभयो भनेदेखि चाहिँ त्यो भनेको तथ्याङ्कको गणकहरू सङ्कलन गर्ने, अन्य काम गर्ने भन्ने विषय हो। तर वास्तविक गणना भने यो वैशाख 2 गतेबाट नै हुनेछ। तपाईँहरू न्युजमा गएर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ, गोर्खापत्रमा पनि तपाईँले गएर हेर्न सक्नुहुनेछ, वैशाख 2 गते नै हुनेछ त्यहाँ पनि न्युजमा। अब यसको नारा थियो अर्थतन्त्र मापनका लागि आर्थिक गणना। दोस्रो आर्थिक गणनामा आर्थिक विवरणदेखि उद्योगहरूबाट भएको उत्पादनसम्मको विवरण समावेश गरिने। यस गणनाका दौरान आर्थिक क्षेत्रका 18वटा क्षेत्रको आधारभूत विवरण सङ्कलन गरिनेछ। नेपालमा यसअघि 2075 सालमा पहिलो राष्ट्रिय आर्थिक गणना भएको थियो। माघ 9 देखि 10 मा अब आउने महिना भनेको हो यो। माघ 9 र 10 मा बुटवलमा वर्ड क्याम्प नेपाल सञ्चालन हुने भएको छ। यस कार्यक्रममा देश विदेशबाट वर्ड प्रेस विज्ञ, डेभलपर, डिजाइनर, ब्लगर, उद्यमी तथा व्यवसायीहरूको सहभागी रहनेछ। अर्को छ सुन्दरीहरूको सूची, एकदमै महत्त्वपूर्ण छ यो पनि, यसबाट पनि सोध्ने चान्स एकदमै बढी हुन्छ। मिसेस हिमालयन नेपाल हेर्नुहोस् 2025 Pranita Chhetri, Miss Nepal 2025 Luna Luitel, Miss World Opal Sujata Chongusiri रहेकी छिन्, उनी थाइल्यान्डकी हुन्। त्यस्तै मिस नेपाल अर्थ 2025 सोनी घले, मिस नेपाल अर्थ हो यो। त्यस्तै वर्ल्ड अर्थ भनेर मिस वर्ल्ड अर्थ भनेर नाटली पुस्किनोभालाई राखिएको छ। यो नामहरू याद गर्नुहोला दुईटा। Miss Nepal International Urusha Bhandari, Miss Nepal International Urusha Bhandari. त्यस्तै विश्व इन्टरनेसनल मिस भनेर क्याटलिन ड्युकलाई हामीले पढ्नुपर्ने हुन्छ। क्याटलिन ड्युकु उनी कोलम्बियाकी हुन्। Miss and Mrs Nepal International 2025 मा चन्दु बलामी मिसतर्फ र अधिका थापा मगर मिसेसतर्फ। यो मिसेस र माथिको वाला फरक फरक हो, यहाँनिर पढ्नु होला। Miss and Mrs Nepal International हो यो चाहिँ। अर्को छ मिसेस नेपाल वर्ल्ड 2025 रक्षा पन्त, यो विवाहित महिलाहरूको हो यो। त्यस्तै मिसेस नेपाल इन्टरनेसनल सन्जु भट्ट, यो भने अमेरिकामा हुनेछ र अर्को सिङ्गापुरमा हुनेछ मिसेस इन्टरनेसनलहरू। मिस युनिभर्स 2025 नेपालबाट सान्या अधिकारी र मिस युनिभर्समा फतिमा बोस रहेकी छन्। मिसेस डिभा नेपाल 2025 सङ्गीता अधिकारी। अब भेनेजुएलामा आक्रमण सम्बन्धमा हेरौँ। कहिले आक्रमण भएको हो त? जनवरी 3 2026मा। जनवरी 3 2026। कुन देशले आक्रमण गरेको? अमेरिकाले आक्रमण गरेको थियो। भेनेजुएलाको कुन सहरमा आक्रमण गरेको थियो त? भेनेजुएलाको राजधानी काराकासमा भएको थियो आक्रमण। आक्रमण पश्चात भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोले देशमा सङ्कटकाल घोषणा गरेका थिए। भेनेजुएलाको कार्यकारी राष्ट्रपतिको जिम्मेवारी उपराष्ट्रपति डेल्सी रोड्रिगेजलाई दिइएको छ। कार्यभार उनले सम्हालेको थियो 2026 जनवरी 4मा। अब किन सम्हाल्यो त उनले कार्यभार? राष्ट्रपति निकोलस मादुरोलाई अमेरिकाले नियन्त्रण लिएको थियो जनवरी 3मा। यो डेल्सी पूर्व लडाकुकी छोरी हुन्। अमेरिकाद्वारा उक्त सैन्य अपरेसनको नाम अपरेसन एब्सोल्युट रिजल्भ दिइएको थियो। उनी भेनेजुएलाका राष्ट्रपतिलाई अमेरिकाले पक्राउ गरेर आफ्नो देश लगेको छ। यो कुरा ध्यान दिनुहोला। अर्को छ 9औं NBA volleyball championship 2026। यसमा मैले थोरै यो महिनाको भएकाले एक दुईटा खेलहरू पनि समावेश गरेको छु, तर खेलकुदको तल नै छ, मैले पुरै राखेको छु विवरण। यसमा NBA मा हेर्नुहोस्, नेपाल भलिबल च्याम्पियनसिप रहेको छ। नेसनल हो यहाँनिर, सरी नेपाल होइन। पुरुष हेल्प नेपालले जितेको छ पुरुषतर्फको, महिलातर्फको न्यू डायमन्ड युथ स्पोर्ट्सले जितेको छ। अर्को हेरौँ जलपन्छी गणना कहिलेदेखि कहिलेसम्म? 2082 पुस 19 देखि माघ 4 गतेसम्म। जलपन्छी गणना कहिलेबाट गरिनेछ त? 82 पुस 19बाट माघ 4सम्म। कहाँ सञ्चालन गरिने? कञ्चनपुर जिल्लामा। कति वर्षमा गरिने? हरेक वर्षको जनवरी पहिलो शनिबारदेखि गरिने। उद्देश्य यसको के हो त? सिमसार क्षेत्रमा आश्रित रैथाने तथा आगन्तुक जलपन्छीहरूको अवस्था र सङ्ख्या अभिलेख गर्ने। नेपाल पन्छी संरक्षण सङ्घको समन्वय तथा शुक्लाफाटा राष्ट्रिय निकुञ्जको अगुवाईमा यो सञ्चालन गरिएको छ, अब गरिनेछ। भन्सार कार्यालयमा अनलाइन भ्यालुएसन डाटाबेस प्रणाली लागू भएको छ। कहिले लागू भयो त? 2082 साल पुस 18 गते। अन्तर्राष्ट्रिय व्यापारको लागत घटाउने उद्देश्यका साथ भन्सार प्रशासनलाई प्रविधि मैत्री बनाउँदै 18वटा भन्सार कार्यालयमा अनलाइन भ्यालुएसन डाटाबेस सिस्टम लागू गरिएको छ। यो मिति हेर्नुहोला, कहिले त? पुस 18 गते रहेको छ 2082 सालमा। सुन्तला महोत्सव छ अर्को। सुन्तला महोत्सव कुन ठाउँमा आयोजना भएको छ त? कास्कीको पोखरामा 2082 साल पुस 10 गते आयोजना भएको थियो। नेपालको राष्ट्रिय फल कुन हो? सुन्तला हो नेपालको राष्ट्रिय फल। कहिले राष्ट्रिय फल घोषणा भएको थियो त सुन्तला? 2080 साल चैत 30 गते। 2080 चैत 30 गते सुन्तलालाई नेपालको राष्ट्रिय फल घोषणा गरिएको थियो। कहिले त? 2080 चैत 30मा। औसत रूपमा कति जिल्लामा सुन्तला उत्पादन हुन्छ? 66 जिल्लामा। 66 जिल्लामा औसत रूपमा सुन्तला उत्पादन हुन्छ। सुन्तला महोत्सवको नारा रहेको छ नेपालको राष्ट्रिय फल सुन्तलाको उपभोग, स्थानीय उत्पादन, पर्यटन र अर्थतन्त्रमा सहयोग। नेपालको राष्ट्रिय फल सुन्तलाको उपभोग, स्थानीय उत्पादन, पर्यटन र अर्थतन्त्रमा सहयोग रहेको छ। अर्को एकदमै महत्त्वपूर्ण छ साक्षरता सम्बन्धमा, यो महत्त्वपूर्ण रहेको छ, यो पनि हेर्नुहोला। साक्षर प्रदेश घोषणा हुन बाँकी प्रदेश कर्णाली र मधेस प्रदेश छन्। हालसम्म कुनै पनि जिल्ला साक्षर नभएको प्रदेश मधेस प्रदेश हो। साक्षर जिल्लाहरूको सङ्ख्या 68वटा रहेको छ। यो 63औं माथिसम्मको त्यति आवश्यक भएन, एकदमै लेटेस्ट हेर्नुहोला। 68औं जिल्ला साक्षर कालीकोट घोषणा भएको छ 2082 साल असोज 9 गते। कालीकोट कहिले त? 2082 साल असोज 9 गते। 67औं साक्षर जिल्ला हुम्ला 2082 साल जेठ 9 गते घोषणा भएको छ। 66औं जिल्लाका रूपमा जुम्ला 2081 मङ्सिर 12 गते। फेरि हेर्नुहोस्, जुम्ला 2081 मङ्सिर 12, हुम्ला 2082 जेठ 9 र कालीकोट 2082 असोज 9। यहाँनिर ध्यान दिनुहोस्, दुईटै कति छन् त? 9 9 रहेका छन्। एउटा चाहिँ जेठमा, अर्को कहिले त असोजमा। असोज 9 र जेठ 9 याद गर्नुहोस्। दुईटा जिल्ला अहिलेका लेटेस्ट भनेका 2082 मा भएका छन्। कुन त? हुक्का भनेर याद गर्नुहोस्। लास्टका कति त? 67औं र 68औं हुक्का जिल्लाहरू जेठ 9 र असोज 9 मा दुईटै के छन् त? 2082 मा नै भएका छन्। यसरी याद गर्नुहोस् यसलाई। अब पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोकको 2071 साल असार 2 गते घोषणा भएको थियो। पहिलो पूर्ण साक्षर जिल्ला भनेर ललितपुर जिल्ला 2071 असार 9 गते भएको थियो। यो पूर्ण र साक्षर मात्र छ, यहाँनिर यो ध्यान दिनुहोस्, पूर्ण र साक्षर छ। साक्षर भनेर चाहिँ सिन्धुपाल्चोक पहिला घोषणा भयो, तर पूर्ण साक्षर भनेर ललितपुर केही दिनपछि घोषणा भएको थियो 2071 असार 9। साक्षर प्रदेशहरूको सङ्ख्या अब 5वटा पुगिसकेको छ, यो पनि ध्यान दिनुहोला। 5वटा प्रदेशहरू के के हुन् त? बागमती, गण्डकी, कोशी, सुदूरपश्चिम र लुम्बिनी। अहिलेको लेटेस्ट मात्र हेरौँ, लुम्बिनी 2082 पुस 13 गते र सुदूरपश्चिम 2082 असार 12 गते, यी दुईटा 2082 सालमा घोषणा भएका छन्। अब अर्कोतर्फ जाउँ। सौराहामा चितवन हात्ती तथा पर्यटन महोत्सव भएको छ 2082 मा, एकदमै महत्त्वपूर्ण छ यो पनि। पर्यटन प्रवर्धन, संस्कृति र संरक्षणको सन्देश बोकेको महोत्सव हो यो। 2082 मा सम्पन्न महोत्सव 19औं संस्करणको हो। महोत्सव मिति 2082 पुस 11 देखि 12 गते 2 दिन सञ्चालन भएको थियो। यो महोत्सवमा पुनमकली नामक हात्तीले मिस हात्ती सुन्दरी 2082 जितेको छ। पुनमकलीले 300 पूर्णाङ्कमा 250 अङ्क प्राप्त गर्दै पहिलो स्थान हासिल गरेकी छ भने अन्तिम दिन हात्तीको पिकनिक, हात्तीको पूजा, हात्तीको फुटबलको फाइनल प्रतिस्पर्धासँगै महोत्सवको समापन गरिएको थियो। हात्ती सिङ्गल पेनाल्टी लिग टुर्नामेन्ट, हात्ती फुटबल पेनाल्टी सुटआउट भनिन्छ जसलाई, के त हात्ती सिङ्गल पेनाल्टी लिग टुर्नामेन्ट। यो प्रतियोगितामा लक्ष्मी कली प्रथम भएकी छन्। 2081 सालको विजेता हात्तीको नाम थियो बिजुली कली। यसमा यसरी याद गर्नुहोस्, अघिल्लो महिना अघिल्लोचोटिको चाहिँ वर्षको कुलमान घिसिङलाई याद गर्नुहोस्, त्योबाट बिजुलीसँग लिङ्क गर्नुहोस्, त्यो बिजुली कली याद भइहाल्छ अघिल्लो वर्षको। यो वर्षको भने पुनम कलीलाई याद गर्नुहोस्, पुनम कली। सुरक्षा परिषदका नयाँ अस्थायी सदस्यहरूको लिस्ट हेर्नुपर्ने हुन्छ यो पनि, जसमा बहराइन, कङ्गो, लाइबेरिया, कोलम्बिया र लाटभिया रहेका छन्। यी देशहरूको कार्यकाल 2026 देखि 2027 सम्म। यिनीहरूको कार्यकाल कति त? एक वर्ष पुरै 2026 को हुन्छ र एक वर्ष पुरै 2027 को हुन्छ। त्यही भएर यसको कार्यकाल कति भयो त? 2 वर्ष भयो। कहिले यिनीहरू निर्वाचित भएका थिए त? 2025 जुन 3 मा भएका थिए। अब यो वर्षको अन्त्यमा, यो वर्षको अन्त्यसँगै सकिने देशहरू को को छन् त? अघिल्लो वर्ष चयन भएका देशहरू Panama, Greece, Somalia, Pakistan, Denmark. सोडे पापाजी भनेर याद गर्नुहोला अघिल्लो वर्षको। यो वर्षको पनि नयाँ सूत्र बनाउनुहोस् त, त्यही सूत्र छ मैले अर्कोमा रह्यो होला सायद, म तपाईँलाई त्यो पनि देखाइदिनेछु, नत्र आफै पनि सूत्र बनाउनु होला। अब यी देशहरू यो वर्ष सकिँदैछन्, यसको डिसेम्बरमा सकिने देशहरू हुन् भने माथिल्लो लिस्ट भनेको 2027 मा सकिने लिस्ट हुन्। अर्को वर्ष फेरि नयाँ 5वटा देशहरू चाहिँ निर्वाचित हुन्छन् यसमा। अर्को हेर्नुहोस्, पहिलो नगद रहित देश कुन देश बन्यो त? पहिलो नगद रहित स्विडेन बनेको छ। स्विडेनमा धेरै दोकानदार, क्याफे, म्युजियम र सेवाहरूले नो क्यास एक्सेप्टेड अर्थात् नगद स्वीकारिँदैन भनेर लेखिएका बोर्डहरू राखेका हुन्छन्, नो क्यास एक्सेप्टेड। स्विडेनको डिजिटल पेमेन्ट क्रान्तिको मुख्य आधार स्विस नामक मोबाइल पेमेन्ट एप्स हो, जसलाई 2012 स्विडेनका ब्याङ्कहरूले सुरु गरेका थिए। स्विडेनको केन्द्रीय बैंक रिकेश बैंक डिजिटल मुद्रा अर्थात् ई कोर्नाको परीक्षणमा रहेको छ। चर्चित म्याग्नेस फोर्ब्सको 30 वर्षमुनिका 30 प्रभावशाली युवाहरूको सूचीमा नेपाल को परेका छन् त? अजरराज भण्डारी ललितपुरका। छोटो समयमा ई-कमर्स क्षेत्रमा ठूलो कारोबार गरिरहेका उनी रिटेल एन्ड ई-कमर्स 2026 विधामा छानिएका हुन्। अर्को हेरौँ फुटबल अवार्ड 2025 को the best FIFA football award कहिले घोषणा गरिएको थियो त? 2025 डिसेम्बर 26मा। कसले घोषणा गर्छ त? फिफाले गर्दछ। कहाँ आयोजना गरिएको थियो? दोहाको कतारमा। अवार्ड विजेताको सूचीहरू हेरौँ, एकदमै महत्त्वपूर्ण छ यो। उत्कृष्ट खेलाडी पुरुषतर्फ ओस्मन डेम्बेले, उत्कृष्ट खेलाडी महिलातर्फ आइटाना बनमती, उत्कृष्ट प्रशिक्षक पुरुषतर्फ लुइस एनरिके, उत्कृष्ट प्रशिक्षक महिलातर्फ सरिना बिगम्यान, उत्कृष्ट गोलरक्षक जियान लुइजी डोनारुम्मा रहेको छ। उत्कृष्ट गोलरक्षक महिलातर्फ हान्ना ह्याम्पटन रहेको छ। अब यी यसरी तपाईहरू भिडियो पुस गरेर हेर्न सक्नुहुन्छ। फेरि माथिबाट हेरौँ हामी माथिकोलाई कसले जित्यो त? FIFA the best FIFA football award उत्कृष्ट पुरुषतर्फ ओस्मन डेम्बेलेले र महिलातर्फ आइटाना बनमतीले जितेका छन्। उपहार स्वरूप कतारलाई दुईवटा हात्ती प्रदान गरिएको छ। नेपालले कुन देशलाई दुईवटा हात्ती उपहार दियो त? कतारलाई दियो। कतारलाई उपहार दिएको हात्तीको नाम के के थियो त? खगेन्द्र प्रसाद 6 वर्षको भाले हो, रुद्रकली 7 वर्षको पोथी। दुईटा हात्ती दियो, खगेन्द्र प्रसाद र रुद्रकली। यी हात्तीहरू कहाँ जन्मे हुर्केका हुन् त? सौराहाको चितवन प्रजनन तथा तालिम केन्द्रमा जन्मिएका हुन्। हात्तीहरूलाई कहिले कतार पठाइयो? 2025 डिसेम्बर 17मा, 2082 पुस 2 गते। कहिले त? पुस 2 गते पठाइएको छ। हामी अहिलेसम्म पुस महिनामा मात्र छौँ। 2082 पुस 2 गते पठायो। इङ्ग्लिस डेट डिसेम्बर 17 2025मा। त्यस्तै हात्तीहरूलाई चितवन राष्ट्रिय निकुञ्जबाट विदाई गरिएको थियो 2082 मङ्सिर 29 गते। अघिल्लो महिना मङ्सिर 29 गते विदाई गर्यो भने त्यसको 2-3 दिनपछि पुस 2 गते चाहिँ त्यसलाई भैरवा विमानस्थल, सरी अहिले चाहिँ गौतम बुद्ध भन्छ त्यसलाई, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कतारमा पठाइएको थियो। हात्ती उपहार दिने प्रतिबद्धता कहिले र कसले गरेका थिए? विक्रम सम्वत 2075 सालमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले कतार भ्रमणको क्रममा उक्त सम्झौता गरेको थियो। कतारी अमिर तमिम बिन हमाद अल थानीले कहिले नेपालको राजकीय भ्रमण गरेका थिए? कतारी राजा हुने नि विक्रम सम्वत 2081 साल वैशाख 11-12 गते नेपालमा आएका थिए। हात्ती पठाउन कुन अन्तर्राष्ट्रिय महासन्धिको स्वीकृति लिएको छ? दुर्लभ वन्यजन्तु तथा वनस्पति व्यापार महासन्धि अर्थात् साइटिस भनिन्छ त्यसलाई। हात्तीका साथमा कतिजना प्रशिक्षक टोली कतार गएका थिए त? एकजना पशु चिकित्सक र दुईजना माहुते गएका थिए। हात्ती उपहार दिनुको प्रमुख उद्देश्य भनेको नेपालको जैविक विविधताको महत्त्व अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउनु थियो। करदाता सेवा प्रदान गर्ने पहिलो स्थानीय तह बनेको छ। कुन स्थानीय तह बनेको छ त? केराबारी गाउँपालिका मोरङ। के गर्यो त केराबारी गाउँपालिका मोरङले? करदाता सेवा प्रदान गर्ने पहिलो स्थानीय तहको रूपमा रह्यो। कहिले गर्यो त? विक्रम सम्वत 2082 साल पुस 9 गते उद्घाटन गर्दै यो सेवा शुभारम्भ गरेको छ। राष्ट्रिय च्याउ दिवस कहिले मनाइन्छ? पुस 15 गते मनाइन्छ। 2082 साल पुस 11 गतेको मन्त्री परिषदको निर्णयले हरेक वर्ष राष्ट्रिय च्याउ दिवस पुस 15मा मनाउने निर्णय गरेको छ। हाल च्याउ खेतीमा आबद्ध किसान 35,000 रहेका छन् भने विभिन्न 70 जिल्लामा च्याउ खेती विस्तार छ भने नेपालमा 47 जिल्लामा व्यावसायिक रूपमा च्याउ खेती गरिन्छ। नेपाल प्रहरीले हाम्रो प्रहरी अभियानको सुरुवात कहिले गरेको हो त? 2082 साल पुस 13 गते गरेको छ। हाम्रो प्रहरी अभियान कहिले? 2082 पुस 13 गते। अन्तर्राष्ट्रिय T20 क्रिकेटमा एकै ओभरमा 5 विकेट लिएर नयाँ विश्व रेकर्ड कायम गर्न सफल क्रिकेटर को हुन्? गेदे प्रियान्दाना रहेको छ। उनी इन्डोनेसियाका खेलाडी हुन्। कम्बोडिया विरुद्धको खेलमा उनले यो हात सफल पारेका हुन्, यो रेकर्ड। अब हामी फेरि यहाँनिर हेर्नुहोस्, थाइल्यान्ड र कम्बोडिया बीच युद्ध विराम गर्ने सहमति कहिले भएको छ? 2025 डिसेम्बर 27 रहेको छ। एकचोटि पहिला अक्टोबर 28मा भएको थियो, फेरि नयाँ युद्ध भएर यो पनि दुई देशबीच रोक्ने सहमति भएको थियो डिसेम्बर कहिले त? 27मा।
अगाडि चाहिँ अक्टोबर 28मा भएको थियो, अघिल्लो युद्ध हो यो। मङ्सिर महिनाको समसामयिकमा जाउँ अब हामीले पुस महिनाको सकेका छौँ। भिडियो यो चाहिँ अलि लामो हुनेछ किनकि सबै कुराहरू समेटेको छु मैले, त्यही भएर केही समय ढिला भएको छ र यो 8-10 दिन नै लाग्यो कलेक्सन गर्दाखेरि, एडिट गर्दाखेरि। धेरैचोटि पिडिएफहरूलाई चाहिँ रिफाइन गर्नुपर्ने भयो, धेरै सुद्धासुद्धि र अन्य त्रुटिहरू सच्याउँदा सच्याउँदै केही समय लागेको छ। अब भने 2082 का सम्पूर्ण समसामयिक मैले समेटेर ल्याइसकेको छु। एसियाली विकास बैंक एडिबीले सार्वजनिक गरेको एसियन वाटर डेभलपमेन्ट आउटलुक 2025 बारे हेरौँ, जसमा नेपालको 94% घरधुरीमा पाइप र कुनै माध्यमबाट पानीको पहुँच पुर्याएको देखिन्छ। यो वाटर लुक भनेको छ माथि हेर्नुहोस्, त्यो प्रतिवेदन नै के हो त? एसियन वाटर डेभलपमेन्ट आउटलुक 2025 हो। नेपालमा पानी 74% घरधुरीमा पाइप वा कुनै माध्यमबाट पुगेको छ भनेको छ। त्यस्तै नेपालमा उपलब्ध पानीको 8% हाराहारी मात्र आर्थिक उपार्जनमा प्रयोग भइरहेको छ। सहरी क्षेत्रमा पानीको माग वार्षिक 10%ले बढिरहेको छ। 14% घरधुरीमा मात्र प्रदूषण रहित वा सुरक्षित पानीको पहुँच पुग्नु नेपालको मुख्य चुनौती रहेको छ। यी अन्य तथ्याङ्कहरू त्यति महत्त्वपूर्ण छैन, यदि चाहनुहुन्छ भने रोकेर पनि हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। म पिडिएफको लागि भने तपाईँलाई प्रोसेस बताइदिनेछु, तपाईँ आफै डाउनलोड गर्न सक्नुहुनेछ त्यहाँबाट। कसले केमा बढी कर तिर्यो त? कर दिवसको अवसरमा हो यो प्रदान गरिएको यो डाटा। व्यक्तिगततर्फ सबैभन्दा बढी आयकर तिर्ने राजबहादुर शाह। अब दिवसको बारेमा मैले फेरि तल अलग्गै बनाएको छु, सबै दिवसलाई एउटै तालिकामा नाराहरूलाई, त्यसको चिन्ता नगर्नुहोला। व्यक्तिगततर्फ सबैभन्दा बढी राजबहादुर शाहले तिर्यो। सबैभन्दा बढी आयकर तिर्ने निकायमा नेपाल दूरसञ्चार परेको छ। निकाय कुन हो त? नेपाल दूरसञ्चार। व्यक्तिगत कुन हो त? राजबहादुर शाह व्यक्ति हुन्। एकलौटी फर्मतर्फ थर्ड आई इन्टरनेसनल छ। वस्तुगत आयकर डाबर नेपालले तिर्यो। सूचना प्रविधितर्फ भेरिक्स नेपाल प्रणाली, सूचनातर्फ के त? भेरिक्स नेपाल प्रणाली। निर्यात कारोबारतर्फ डाबर नेपाल प्रणाली रहेको छ। कृषि अथवा पशुजन्य पोषक ब्रिडर रहेको छ कृषि तथा पशुजन्यमा। बैंक तथा वित्तीय संस्थातर्फ नेपाल इन्भेस्ट बैंक, स्वास्थ्यतर्फ नोबेल मेडिकल कलेज, पर्यटनतर्फ सोल्टी होटल रहेको छ। वस्तु व्यापारतर्फ भाट भटेनी सुपर मार्केट रहेको छ। त्यस्तै ऊर्जातर्फ भोटेकोशी पावर कम्पनी लिमिटेड र रेमिटान्सतर्फ आइएमई, रेमिटान्सतर्फ के छ त? आइएमई रहेको छ। यी मुख्य मुख्यहरू हेर्नुहोला, यो धेरै छ, यो धेरै चाहिँ हेर्नु पर्दैन। यसमध्ये तपाईँलाई मुख्य मुख्य लागेका चाहिँ टिपोट गरेर पढ्नुहोला, याद गर्नुहोला। बाह्य मिचा प्रजातिको प्रथम राष्ट्रिय सम्मेलन, जसलाई प्रथम राष्ट्रिय कोप सम्मेलन भनेको छ, त्यो सम्मेलन कहिले भयो त? 2082 साल मङ्सिर 26 र 27 गते। हामी मङ्सिर महिनामा छौँ अहिले। त्यसको नामाकरण के राख्यो त? बाह्य मिचा सम्मेलन। स्थान ललितपुर बागमतीमा। आयोजक वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र रहेको थियो, जसमा प्रजातिहरू लहरे बनमारा, तितेपाती झार, कालो बनमारा, सेतो बनमारा, जलकुम्बी, बनफाँडा, गन्धेझार, जलजम्बु, भेडेकुरो, बेश्रम, निलोगन्धे, वन सिलाम यी प्रजातिहरूलाई त्यसमा समावेश गरेको छ। अर्को time person of the year 2025, मैले पुरस्कारको पनि छुट्टै भिडियो नै राखेको छु। कहिले प्रदान गरिएको त? 2025 डिसेम्बर 11मा। कसले प्रदान गरेको? The architect of एआईलाई प्रदान गरेको छ। यो नाम याद गर्नुहोस्, the architects of AI. Time person of the year 2025 कसलाई त? आर्किटेक्ट्स अफ एआईलाई। एआई प्रविधिको विकासमा सहयोग पुर्याएकाले यो पुरस्कार अर्थात् time person of the year प्रदान गरिएको the architects of एआईलाई। 2024को भने डोनाल्ड ट्रम्पले पाएका थिए। 1927मा time person of the year Charles लिन्डबर्गलाई दिएको थियो। यो पहिलोचोटि दिएको हो। यहाँ माथि पढ्न सक्नुहुन्छ, 1927देखि चाहिँ यो दिन थालिएको हो। पुटिनको भारत भ्रमण डिसेम्बर 4 देखि 5 2025मा। पाँचौँ बाघ गणना 2082 साल पुस 1 देखि फागुनसम्म गरिनेछ। गणना सुरु कहिले त? पुस 1बाट गरिएको छ। 1 र 2 गते भने त्यो सम्बन्धी विभिन्न तालिमहरू चाहिँ दिएको थियो, विभिन्न छलफलहरू गरियो। 1 र 2 गते भने 3 गतेबाट त फिल्डमै गएर गणना गरिएको थियो, अर्थात् यो क्यामेराबाट गरिने हो, मान्छे गएर गरिने होइन। 3 गतेबाट चाहिँ स्टार्ट भएको हो। 4-4 वर्षमा बाघ गणना गरिन्छ। हाल 355वटा बाघ रहेका छन्। बाघ गणना कसरी गरिन्छ त? क्यामेरा फिट गरिन्छ र त्योभन्दा पछि त्यही अनुसार क्यामेरा अनुसार चाहिँ बाघ गणना गरिने हो। नेपाली सेटेलाइट स्लिपर्स 2 स्याट अन्तरिक्षमा पुगेको छ। मैले अघि नै सुरुमा भनेको थिएँ, हामी तल हेर्नेछौँ भनेर स्लिपर्स 2 अन्तरिक्षमा अन्तरिक्ष प्रतिष्ठान नेपालले तयार पारेको नेपाली सेटेलाइट स्लिपर्स 2 स्याट सफलतापूर्वक अन्तरिक्ष पुगेको छ। पठाइएको मिति 2082 साल मङ्सिर 24मा। कहिले पठाइयो त स्लिपर्स 2? 2082 मङ्सिर 24मा। नेपाली समयअनुसार बिहान 10:01 पठाइएको थियो। चिनिया रकेट काइनेटिका 1 मार्फत प्रक्षेपण गरिएको थियो। यसमा चिनिया रकेट मार्फत पठाइएको छ स्लिपर्स 2 स्याटलाई। हाल प्राविधिक टोली नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको ग्राउन्ड स्टेसनबाट सेटेलाइटसँगको पहिलो सम्पर्कको प्रयास र सिग्नलको प्रतीक्षामा गरिरहेका छन्। त्यस्तै यो सेटेलाइटको तौल 1 किलो 20 ग्राम रहेको छ, 1 केजी 20 ग्राम रहेको छ। यसमा पनि दुईवटा क्यामेरा जडान गरिएका छन्। क्यामेराले नेपालको वनस्पति र पानीको अवस्थाबारे चित्रण गर्नेछ, त्यसको बारे चाहिँ विभिन्न तथ्याङ्कहरू सङ्कलन गर्नेछ, माथिबाट विवरणहरू सङ्कलन गरेर पठाउनेछ। त्यस्तै अब अर्को हेरौँ, Oxford word of the year 2025। Ragebait भन्ने शब्द 2025को अक्सफोर्ड वर्ड अफ the year बनेको छ। RAGEBAIT रेगबेट। खास यसको अर्थ के हो त? यसको अर्थ हो सामाजिक सञ्जाल लगायतमा चाहिँ मानिसलाई उत्तेजित बनाउने, रिस उठाउने, भावनात्मक प्रक्रिया चाहिँ प्रतिक्रिया गराउने यस्ता विभिन्न हेडलाइनहरू राखेर भिडियो गरेर विभिन्न टिप्पणी गरेर चाहिँ पोस्ट गर्ने यस्ता क्रियाकलापहरूलाई यो शब्दले चाहिँ सम्बन्धित जनाउँछ। के गर्ने त? सामाजिक सञ्जालमा विभिन्न खालका रिस उठाउने खालका विभिन्न हेडलाइनहरू अनेक राख्ने, उक्सावट गराउने अरूलाई, त्यस्तो चाहिँ सम्बन्धित शब्द हो RAGEBAIT रेगबेट। चुच्चे नक्सासहितको रु 100को नोट सार्वजनिक भएको छ। कहिलेदेखि प्रचलन आयो त? 2082 मङ्सिर 11 गतेदेखि यो प्रचलन आएको छ। यसमा हस्ताक्षर पूर्व गभर्नर महाप्रसाद अधिकारीको रहेको छ। तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदको निर्णयले 2081 वैशाख 20 गते 100को नोटमा चुच्चे नक्सा राख्ने निर्णय गरेको थियो। चुच्चे नक्सा राख्ने निर्णय कहिले भयो त? 2081 साल वैशाख 20 गते र त्यो प्रचलनमा कहिले आयो त? 2082 मङ्सिर 11 गते। अर्को छ एकदमै सक्रिय ज्वालामुखी, हाइली गुब्ली ज्वालामुखी। यो इथोपियामा विस्फोट भएको थियो। कहिले विस्फोट भयो त? 2025 यहाँनिर 2025 नोभेम्बर 23मा भएको थियो। हाइली गुब्ली ज्वालामुखी नाम याद गर्नुहोला, सक्रिय ज्वालामुखी कुन हो भनेर पनि सोध्न सक्छ। ओस्कर अवार्ड 2026 का लागि छनौट नेपाली चलचित्र। 98 ओस्कर अवार्डका लागि नेपाली चलचित्र एन्जिला छनौट भएको छ, जसका निर्देशक प्रेम कुमार श्रेष्ठ हुन्। आयोजना हुनेछ 2026 मार्च 15मा अमेरिकाको लस एन्जलसमा। यो ओस्कर अवार्ड फिल्म क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार हो। 97 ओस्कर अवार्ड ओनोरा फिल्मले जितिसकेको छ। कुन फिल्मले त? अनोरा फिल्मले जितिसकेको छ भने 97 ओस्कर अवार्डका लागि नेपालबाट साम्बाला फिल्मलाई पठाइएको थियो। अहिले 98का लागि कसलाई पठाइएको छ त? एन्जिला फिल्मलाई। अब गोरखापत्र 46 भाषामा प्रकाशन हुन सुरु भएको छ। 46औं भाषाका रूपमा कुलुङ भाषा 2082 मङ्सिर 16 गतेबाट प्रकाशन गरिएको हो। अन्तिम भाषा कुन हो त? कुलुङ भाषा हो। कहिलेबाट? 2082 मङ्सिर 16बाट। त्यस्तै 45औं भाषा बाम्बुले राई हो 2081 साल पुस 11 गतेबाट। 44औं राणा थारू भाषा हो 2081 कार्तिक 4 गतेबाट। गोरखापत्र 2064 असोज 1 गतेदेखि बहुभाषामा प्रकाशन हुन थालेको हो। सुरुमा 6वटा भाषा रहेका थिए। यहाँ हेर्नुहोस्, अब अर्को रेडियो नेपालबाट समाचार प्रसारण हुने भाषा, यो एकदमै रिलेटेड भएकाले मैले यसलाई सँगै राख्ने प्रयास गरेको छु। रेडियो नेपालबाट प्रसारण हुने समाचार प्रसारण हुने भाषाको सङ्ख्या 26 पुगेको छ। 26औं भाषा कुन हो त? दुनुवार रहेको छ। यो 26औं भाषाको रूपमा दुनुवार भाषा 2081 असोज 30 गतेबाट प्रसारण हुन थालेको हो। यसले समाचार प्रसारण गर्छ भने रेडियो नेपालमा कार्यक्रम प्रसारण हुने भाषा भने 25वटा रहेका छन्। यो दुईटा फरक बुझ्नु होला यहाँनिर। एउटा कार्यक्रम मात्र प्रसारण हुन्छ भने एउटा भाषा भनेको यो समाचार पनि प्रसारण हुने भाषा हुन् कि, यहाँनिर यो बुझ्नु पर्यो तपाईँहरूले। 26 भाषामा समाचार प्रकाशन हुन्छ, प्रसारण हुन्छ भने 25 भाषामा के हुन्छ त? 25 भाषामा कार्यक्रम प्रसारण हुन्छ। समाचार र कार्यक्रमको कुरा छ यहाँनिर। 22औं अन्तर्राष्ट्रिय कर सम्मेलनको लागि तय गरिएको मिति कुन हो? 2082 मङ्सिर 2 देखि 5 सम्म। अब 10औं राष्ट्रिय खेलकुदको बारेमा हेरौँ। 10औं राष्ट्रिय खेलकुद कहिले आउँदैछ त? 2082 साल फागुन 1 देखि 7 सम्म हुने निर्णय गरिएको छ। कहिले? 2082 फागुन 1 देखि 7 सम्म।
कहाँ हुनेछ त यो? यो सुर्खेतमा हुनेछ। यसको लोगो तथा मस्कट सार्वजनिक 2081 चैत 5 गते गरिएको थियो। अफिसियल मस्कट रेड पान्डा अर्थात् हाब्रे रहेको छ। कसले बनाएका थिए त उक्त लोगो र मस्कट दुवै? विकास तमखुले बनाएका थिए। विकास तमखुले लोगो र मस्कट राष्ट्रिय खेलकुदको बनाएका थिए। बुकर प्राइज 2025 हेर्नुहोस्, यो जितेको छ फ्लेस बुकले, FLESH flesh. लेखक थिए यसका David Sly. David Sly. The International Booker Prize 2025 हेर्नुहोस्। The international Booker prize 2025 जित्ने व्यक्ति हुन् बानु मुस्ताक। उनको पुस्तक के हो त? हट ल्याम्प रहेको छ। यस पुस्तकको ट्रान्सलेट दिपा बास्तीले गरेकी छन्। अर्को हेर्नु पर्यो, दरबार हाई स्कुलमा प्रथम महिला प्रधानाध्यापक को बनिन् त? शारदा कुमारी पौडेल बनिन्। कहिले नियुक्त भइन् त? 2082 साल मङ्सिर 4 गते। को बनिन्? शारदा कुमारी पौडेल। कहिले त? 2082 साल मङ्सिर 4 गते। त्यस्तै दरबार हाई स्कुलको प्रथम प्रिन्सिपल मिस्टर केनिङ हुन्, मिस्टर केनिङ हुन्। सरकारले राष्ट्रिय सभाको रिक्त पदपूर्तिका लागि तय गरेको निर्वाचन मिति कुन हो त? 2082 साल माघ 11 गते। आगामी फागुन 21 गते भने प्रतिनिधि सभाको चुनाव हो, तर यो राष्ट्रिय सभाको चुनाव भने 2082 माघ 11 गते हुनेछ। राष्ट्रिय सभाका सदस्यहरू 18 जना निर्वाचित सदस्य र एकजना राष्ट्रपतिले मनोनित गरेको सदस्यको चाहिँ फागुन 20 गते कार्यकाल सकिँदैछ, त्यही भएर यो चुनाव हुन लागेको हो। राष्ट्रिय सभामा चाहिँ जम्मा कतिजना सदस्य हुन्छन् त? जम्मा 59 जना सदस्य हुन्छन्, जसमा हरेक वर्ष चाहिँ 18 जना सदस्यहरू चेन्ज हुन्छन्, हरेक 2 वर्षमा हुन्छन् र यसको कार्यकाल 6 वर्ष हुन्छ राष्ट्रिय सभाको, जसमा 18 जना यो निर्वाचित हुन्छन् भने जसमा एकजना के हुन्छ त? राष्ट्रपतिले मनोनित गरेको हुन्छ, जसमा 59 जना मध्ये 3 जना राष्ट्रपतिले मनोनित गरेको हुन्छ भने बाँकी 56 जना भने हरेक प्रदेशबाट 7 प्रदेशबाट 8 जनाका दलले 7 8 56 जना गरेर र प्लस 3 जना राष्ट्रपतिले मनोनित गरेर जम्मा कति त 59 जना राष्ट्रिय सभामा सदस्य हुन्छन्। नेपाल सरकारको मुख्य सचिवमा हेर्नुहोस्, सुमन आर्याल नियुक्ति भएका छन्। को नियुक्ति भयो त? सुमन आर्याल नियुक्ति भए। कहिले त? 2082 मङ्सिर 8 गते। उनी कतिौँ मुख्य सचिव बने त? 29औं मुख्य सचिव बनेका छन्। सुमनराज आर्याल 2082 मङ्सिर 8 गते नियुक्ति भए। मुख्य सचिवको पदाधिकार अवधि भनेको 3 वर्ष हुन्छ। 28औं एक नारायण आर्याल रहेका थिए। अब हामी कार्तिक महिनामा पुगेका छौँ। जेनजी आन्दोलनका मृतकलाई शहीद घोषणा गरिएको छ। कहिले गरियो त? 2082 साल कार्तिक 17 गते। स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको छ? 2082 कार्तिक 16 र 17मा काठमाडौँमा काठमाडौँ घोषणापत्र जारीसँगै यो सम्पन्न भएको छ। राष्ट्रिय एआई केन्द्रको स्थापना भएको छ। अर्को हेर्नुहोस्, राष्ट्रिय एआई केन्द्रको स्थापना कहिले भयो त? 2082 साल कार्तिक 24 गते। एआई नीति 2082 विक्रमसम्म 2082 साउन 26 गते जारी भएको छ। यो एआई नीतिको उद्देश्य भनेको डिजिटल नेपाल र डिजिटल रूपान्तरणको यात्रा रहेको छ। अर्को, भारत र अमेरिका बीच 10 वर्षीय रक्षा सम्झौतामा कहिले हस्ताक्षर भएको छ? 2025 अक्टोबर 31 रहेको छ। डिएनए संरचना पत्ता लगाउने जेम्स वाट्सनको निधन भएको छ। कहिले भयो त? 6 नोभेम्बर 2025मा अमेरिकामा भयो। उनले चाहिँ के पत्ता लगाएका थिए त? डिएनएमा दुईवटा सर्पिल आकारको डोरीलाई बनेको हुन्छ भनेको छ, डबल हेलिक्सबाट बनेको हुन्छ भनेको छ। जस्तै डिएनए तपाईँहरूले यस्तो यस्तो देख्नुभयो होला, यस्तो तेन्द्रा जस्तो बिचबिचमा काटिए जस्तो यसरी करस भए जस्तो देख्नु भएको होला, हो यो नै पत्ता लगाएको हो भनेको छ। कसले त? जेम्स वाट्सनले। उनले 1962मा नोबेल पुरस्कार पनि प्राप्त गरेका थिए। यो पनि हेर्नुहोला, अन्य जानकारी तपाईँहरू भिडियो पुस गरेर हेर्न सक्नुहुन्छ। प्रहरी महानिरीक्षक आइजिपीमा नियुक्ति भएका छन् दानबहादुर कार्की। उनी 33औं आइजिपीको रूपमा नियुक्ति भए। 32औं आइजिपी भने चन्द्र कुबेर खापुङ थिए। उनी कहिले नियुक्ति भए त? 2082 कार्तिक 24 गते बसेको मन्त्री परिषदको निर्णयले उनलाई प्रहरीको महानिरीक्षकमा नियुक्ति गरेको छ।
अर्को छ विश्वकै वृद्ध राष्ट्रपति। विश्वकै वृद्ध राष्ट्रपति पल बिया हुन्। उनी क्यामरुनका हुन्। उनी 92 वर्षको उमेरमा त्यो देशको राष्ट्रपति बनेका छन्। कहिले? 2025 नोभेम्बर 6 मा। सङ्गीतको रचनात्मक सहर घोषणा गरिएको छ। कुन सहरलाई घोषणा गरियो त? ललितपुर महानगरलाई। कहिले त? कसले गर्यो यो? युनेस्कोले गरेको छ 2025 मा। विश्व सहर दिवस 2025 को अवसर पारेर राष्ट्रसङ्घीय नियोगले उक्त घोषणा गरेको छ। नेपालमा अब दुईवटा युनेस्को रचनात्मक सहरहरू भएका छन्। एउटा फिल्मको लागि काठमाडौँ महानगरपालिका र यो सङ्गीतको लागि ललितपुर महानगरपालिका। नेपाल विश्वमै सबैभन्दा बढी प्रकृतिसँग जोडिएको देशको सूचीमा पहिलो नम्बरमा रहेको छ। 2025 मा बेलायतको डर्बी विश्वविद्यालय गरेको अनुसन्धानमा 61 देशमा नेपाल पहिलो स्थानमा रहेको थियो। इजरायली आक्रमणबाट यमनका प्रधानमन्त्रीको निधन भएको छ 2025 अगस्त 30 मा। इजरायली हवाई आक्रमणमा यमनका हुथी समूहका प्रधानमन्त्री अहमद अल रहाबी र उनका सहयोगी मन्त्रीहरू मारिएका छन्। यो आक्रमणमा साना सहरहरूको एक बैठक स्थलमा भएको थियो, जहाँ सरकारका वरिष्ठ सरकारीहरू गत वर्षको कार्य सम्पादन मूल्याङ्कन गर्दै थिए। इजरायली रक्षा मन्त्रालयका अनुसार यो आक्रमण सैन्य लक्ष्यलाई लक्षित गर्दै गरिएको थियो। यस रक्षा मन्त्री मोहम्मद नासिर अल अतिफी लगायतका उच्च अधिकारीहरूको मृत्यु भएको थियो यस आक्रमणबाट। हुथी समूह यमनको विद्रोही अर्थात् लडाकु समूह हो। उनी यही समूहबाट प्रधानमन्त्री बनेका थिए। एकदमै महत्त्वपूर्ण रहेको छ। अर्को मौरिसससँग दोहोरो करमुक्ति सम्झौता यो रद्द भएको छ। खारेज गर्ने निर्णय कहिले भयो त? त्यो रद्द गर्ने निर्णय कहिले भयो त? 2082 कार्तिक 12 गते, 2025 अक्टोबर 29 का दिन। औपचारिक रूपमा पत्र पठाएको भनेको 2082 साल मङ्सिर 24 गते, 2025 डिसेम्बर 10 मा। रद्द गर्ने निर्णय कहिले गरियो त? कार्तिक 12 गते गरियो, तर त्यसलाई पत्र कहिले पठायो त? मङ्सिर 24 गते। यो लागू हुनेछ 2083 साउन 1 गतेबाट, अर्थात् नयाँ आर्थिक वर्षबाट। दोहोरो करमुक्ति सम्झौता भएको पहिलो देश हो भारत, 1987 जनवरी 19 मा भएको थियो। दोहोरो करमुक्ति सम्झौता भएको अन्तिम देश बङ्गलादेश हो, 2015 मा भएको थियो। बिप्पा र यो दोहोरो करमुक्ति सम्झौता दुवै भएको देश भारत हो। पहिलोचोटि पहिलो दोहोरो करमुक्ति सम्झौता रद्द गरेको देश यही मौरिसस बनेको छ। त्यस्तै यसमा लिस्ट हेर्न सक्नुहुन्छ तपाईहरूले, कुन देशसँग कहिले दोहोरो करमुक्ति सम्झौता भएको छ भनेर लिस्ट पनि राखिदिएको छु मैले। यी 10 देश छन्। अब चाहिँ कति भयो त? जम्मा 10 देश मात्र भए। पहिला कति देश थिए त? 11 देश थिए। अब मौरिसससँग यो सम्झौता रद्द भइसकेपछि एक देश घटेर अब कति बने त? 10 देश मात्र बनेका छन्। अर्को हेरौँ अब असोज महिनामा। असोज महिनामा जेनजी आन्दोलनको सन्दर्भमा भएका घटनाको अनुसन्धानका लागि उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग गठन बनेको छ। कहिले गरियो त उक्त आयोग? 2082 असोज 5 गते। यस आयोगले के काम गर्नेछ त? जेनजी आन्दोलनका सन्दर्भमा भएका घटनाहरूको अनुसन्धान गर्नेछ। यो कसको अध्यक्षतामा बनेको छ त? गौरी बहादुर कार्की, जो पूर्व न्यायाधीश थिए, उनको अध्यक्षतामा उक्त जाँचबुझ आयोग गठन गरिएको छ। सरकारले सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागलाई कुन मन्त्रालय अन्तर्गत ल्याउने निर्णय गरेको छ? अर्थ मन्त्रालय अन्तर्गत ल्याउने निर्णय गरेको छ असोज 9 गते। चीनले नयाँ भू उपग्रह फ्याङ्गुइन 308 सफलतापूर्वक प्रक्षेपण गरेको छ। कहिले? 2025 सेप्टेम्बर 27 मा। 2025 सेप्टेम्बरमा प्रकाशित 100 एसियाली वैज्ञानिकको सूचीमा पर्न सफल 5 नेपाली वैज्ञानिक को को हुन् त? जसमा फेरेन्सन प्रधान, राजु आचार्य, रिन्जिन फुन्जोक लामा, डाक्टर शैलेन्द्र गिरी, बायोलिस्ट टिस्टा प्रसाद जोशी रहेका छन्। नेपालमा पहिलो एआई प्रविधिद्वारा सञ्चालित सामाजिक सञ्जाल प्लेटफर्म ग्लोबल डायरी कहिले सार्वजनिक गरिएको छ? 2082 असोज 10 गते। उक्त सामाजिक सञ्जाल प्लेटफर्म ग्लोबल डायरी केबाट सञ्चालन भइरहेको छ त? एआईबाट। 2082 2026 को फिफा विश्वकपको आधिकारिक बल सार्वजनिक भएको छ। बलको नाम ट्रिअन्डा रहेको छ। सार्वजनिक मिति 2025 अक्टोबर 2 मा। ट्रीको अर्थ तीन आयोजक राष्ट्र क्यानाडा, मेक्सिको, संयुक्त राज्य अमेरिका हो। अन्डाको अर्थ स्पेनी अर्थात् पोर्चुगिज भाषामा तरङ्ग रहेको छ। यसले पहिलोपटक तीन देशहरू सह-आयोजित विश्वकपको सांस्कृतिक र भावनात्मक महत्त्वलाई झल्काउँछ। यस बलका विशेषता के रहेका छन् त? एडिडासद्वारा निर्मित 17औं लगातार विश्वकप खेलिने बल रहेको छ। सन् 1970 देखि एडिडास र फिफाको सहकार्य जारी थियो। 2026 विश्वकपका 104 खेलमा यही बल प्रयोग हुनेछ। 2026 विश्वकपका मुख्य तथ्यहरू: यो 23औं विश्वकप हो। समय 11 जुनदेखि 19 जुलाईसम्म 39 दिनसम्म हुनेछ। 2026 को विश्वकप फुटबलमा पहिलो पटक 48 टिमहरू सहभागी हुन लागेका हुन्। कति त? 48 टिम पहिलो पटक सहभागी हुँदैछन्। आसियानको नयाँ सदस्य टिमोर लेस्टे। आसियानमा नयाँ सदस्य थपिएको छ। कतिौँ भयो त? यो 11औं सदस्य भयो टिमोर लेस्टे 2025 अक्टोबर 26बाट। कहिले सदस्यता प्राप्त गर्यो त? 2025 अक्टोबर 26मा। टिमोर लेस्टे पनि भनिने पूर्वी टिमोर आसियानको 47औं शिखर सम्मेलनबाट 11औं सदस्य बनेको छ। पूर्वी टिमोर 2002 मे 20मा इन्डोनेसियाको अधीनबाट स्वतन्त्र राष्ट्र बन्न सफल भएको थियो। आसियानको 47औं शिखर सम्मेलन 2025 अक्टोबर 26 र 28मा, कति त? 26, 27 र 28 गते मलेसियाको कुआलालम्पुरमा सम्पन्न भएको थियो। त्यहाँको राजधानी हो मलेसियाको। यो सम्मेलनको नारा थियो समावेशिता र दिगोपन। आसियानको 10औं सदस्य राष्ट्र कम्बोडिया रहेको थियो। कम्बोडिया सन् 1999मा सदस्य बनेको थियो। कम्बोडिया कति हो त? 10औं सदस्य राष्ट्र हो। 48औं शिखर सम्मेलन 2026 फिलिपिन्समा हुनेछ। आसियान सम्बन्धी केही तथ्यहरू हेरौँ। 1967 अगस्त 8मा यो स्थापना भयो। संस्थापक राष्ट्र Indonesia, Malaysia, Thailand, Singapore, Philippines हुन् भने पछि सदस्यता लिएका राष्ट्र ब्रुनाई, भियतनाम, म्यानमार, लाओस र कम्बोडिया हुन्। यसको नारा वान भिजन, वान आइडेन्टिटी र वान कम्युनिटी रहेको छ। अवधारणाकार हुन् दाटुङ तुङ अब्देल रहमान हुन्। उनी मलेसियाका प्रधानमन्त्री हुन्। आसियानका हाल सदस्य राष्ट्र 11वटा बने। भूपरिवेष्टित राष्ट्र लाओस एकमात्र हो। आसियानको एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो त? लाओस हो। पर्यवेक्षक राष्ट्र पापुआ न्युगिनी हो। पहिले यो टिमोर लेस्टे पनि थियो, तर अहिले चाहिँ पपुवा न्युगिनी मात्र रहेको छ यो पर्यवेक्षकमा, किनकि त्यो फुल मेम्बर भइसकेको छ। अब यो पर्यवेक्षक राष्ट्र पपुवा न्युगिनी मात्र बनेको छ। महासचिवको पदावधि 3 वर्ष हुन्छ। यसको सहयोगका क्षेत्र 14 छन्। अङ्गहरू सरकार प्रमुखको बैठक, विदेश मन्त्रीको बैठक र सचिवालय 3वटा छन्। पहिलो औपचारिक बैठक 1996 नोभेम्बर 30मा जाकार्ता इन्डोनेसियामा बसेको थियो। आसियानका त्रिमूर्ति भनेर मलेसिया, थाइल्यान्ड र इन्डोनेसियालाई चिनिन्छ। आसियान र बिमस्टेकको सदस्य राष्ट्र म्यानमार र थाइल्यान्ड रहेका छन्। फ्रान्समा नयाँ प्रधानमन्त्री नियुक्त भएका को त? सेबास्टियन लेकोर्नु। केही नयाँ नियुक्तिहरू हेरौँ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक मनोज सिलवाल रहेको छ। नेपाल पत्रकार महासङ्घको महिला अध्यक्षमा निर्मला शर्मा। नेपाल सरकारको केन्द्रीय सिबिआईमा यहाँनिर यो म सच्याइदिन्छु तपाईँहरूलाई कमेन्टमा, यो एडिट गर्न मिस्टेक भएछ यहाँनिर। जेनजी आन्दोलन र त्यसको प्रभाव हेरौँ अब हामी। जेनजी आन्दोलन र त्यसको प्रभाव हामी अब भदौ महिनामा पुग्दैछौँ साथीहरू। बल्ल भ्रष्टाचार विरुद्ध र सरकारको नियम अन्तर्गत दर्ता हुन नआएका फेसबुक, इन्स्टाग्राम, वाट्सएप लगायतका सामाजिक सञ्जालमाथि 26वटा सामाजिक सञ्जालमाथि भदौ 19 गते बन्द लगाइएको छ। कहिले त? भदौ 19 गते। त्योभन्दा पछि अब कसरी सुरु भयो त जेनजी आन्दोलन, त्यो बारे हेरौँ। जेनजी आन्दोलन 2082 साल भदौ 23 गते सुरु भएको थियो र अर्को 24 गतेसम्म यो चलेको थियो। तत्कालीन गृहमन्त्री रमेश लेखकले राजीनामा 2082 भदौ 23 गते दिए। सामाजिक सञ्जालमा प्रतिबन्ध फुकुवा भदौ 23 गते नै भयो। तत्कालीन प्रधानमन्त्री केपी ओलीले राजीनामा भदौ 24 गते दिए। सिंहदरबार, प्रतिनिधि सभा लगायतका सार्वजनिक यी भवनहरूमा आगजनी भदौ 24 गते भयो। आन्दोलनमा 76 जनाको निधन भएको छ। आन्दोलन 23 र 24 गते 2 दिन चलेको थियो र 23 गते मात्रै 19 जना युवकहरूले ज्यान गुमाएका थिए। सिंहदरबारमा दोस्रो पटक आगजनी भएको छ। कहिले त? भदौ 24 गते। पहिलो पटक 2030 असार 25 गते प्रधानमन्त्री कीर्तिनिधि विष्टको पालामा भएको थियो। सिंहदरबारको निर्माण 1960 चन्द्र शमशेरको पालामा भएको थियो। यो विक्रम सम्वतमा हो, 1960मा चन्द्र शमशेरको पालामा सिंहदरबारको निर्माण गरिएको थियो। नेपालकै पहिलो महिला प्रधानमन्त्री नियुक्त भएकी छिन् सुशीला कार्की। कहिले भइन् त? 2082 भदौ 27 गते। उनी 2073 असार 27 गते नेपालको पहिलो महिला न्यायाधीश समेत हुन्। जेन्जी आन्दोलनपछि संसद विघटन गरिएको छ। कति गते गरियो त संसद विघटन? 2082 भदौ 27 गते। कसले गरेको त? प्रधानमन्त्री सुशीला कार्कीले। नेपालको पहिलो महिला महाधिवक्ता बनेकी छन् सविता भण्डारी। कहिले? 2082 साल भदौ 29 गते उनी नियुक्ति भएकी छन्। उनी 30औं महाधिवक्ता हुन्। अब छोटकरीमा बुझौँ भनेको छ, यो त्यही नै हो, माथिको कुरालाई नै हो, तपाईँहरू हेर्न सक्नुहुन्छ। प्रधान सेनापति अशोकराज सिग्देलद्वारा राज्यको नाममा सम्बोधन भदौ 24 गते साँझ गरिएको थियो। यो यहाँनिर मुख्य रहेको छ। र सामाजिक सञ्जालको बन्द रहेको त्यो बन्द फुकुवा भदौ 23 गते गरिएको थियो। 19 गते लगाएको प्रतिबन्धलाई कहिले त भदौ 23 गते चाहिँ त्यो बन्द फुकुवा गरिएको थियो। अरू सेम नै यो माथिको वाला हेर्न सक्नुहुन्छ, माथिको यो। अर्को हेर्नुहोला, विश्वमा सर्वप्रथम एआई मन्त्री बनेको छ। देश अल्बानिया, अल्बानिया देशमा एआई मन्त्री बनेको छ। कहिले त? सेप्टेम्बर 11 मा नियुक्ति गरिएको थियो भने उक्त एआई को नाम डिएला रहेको थियो। राष्ट्रिय निकुञ्ज स्थापना भएको छ एउटा नयाँ। अब त्यो निकुञ्ज हो 13औं निकुञ्जका रूपमा राष्ट्रिय निकुञ्ज छायानाथ राष्ट्रिय निकुञ्ज। कहाँ छ त? मुगुम कार्माकरम गाउँपालिका मुगुमा रहेको छ। यो स्थापना गर्ने निर्णय 2082 साल भदौ 13 गते भयो। राजपत्रमा प्रकाशित भने 2082 साल असोज 23 गते भएको छ। यसको क्षेत्रफल 843 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलका आधारमा ठुलो 7औं राष्ट्रिय निकुञ्ज हो। यसमा पाइने जीवजन्तुहरू भनेको हिमाली क्षेत्रमा पाइने अन्य राष्ट्रिय निकुञ्जहरूमा नै पाइने लगभग एउटै वनस्पति र वन्यजन्तुहरू, त्यही हिउँचुतोहरू, त्यस्तो त्यस्तो अलि जङ्गली याक लगायतका हिमाली क्षेत्रमा पाइने जीवजन्तु नै पाइने हुने यहाँ पनि। यसलाई सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जबाट अलग गरिएको छ। त्यसैले सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल घटेको छ। यतिखेर सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको पहिलेको क्षेत्रफल 3555 थियो भने अहिले सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको पनि घटेर कति भयो त? 2712 वर्ग किलोमिटर भएको छ। यो सच्याउनु पर्ने हुन्छ। अब सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको कति भयो त? 2712 र यो नयाँ जो राष्ट्रिय निकुञ्ज बनेको छ यसको चाहिँ 843 छ। अब यसअघि सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रको क्षेत्रफल 1349 रहेकोमा हाल 1172 मात्र रहेको छ। सेफोक्सुन्डो मध्यवर्ती क्षेत्रको कति भयो त? 1172 बनेको छ। 14औं कान्छो मध्यवर्ती क्षेत्रका रूपमा छायानाथ रारा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र बनेको छ। यसको क्षेत्रफल 177 वर्ग किलोमिटर रहेको छ। यो घोषणा कहिले गरियो त? 2082 साल 6 महिना 23 गते, जसमा छायानाथ राष्ट्रिय निकुञ्जलाई यसमा 2082 साल 6 महिना 23 गते के गरिएको थियो त? राजपत्रमा प्रकाशित गरिएको थियो। त्यही दिन यो मध्यवर्ती क्षेत्रको पनि स्थापना गरिएको मानिएको छ। नेपालमा राष्ट्रिय निकुञ्जको सङ्ख्या अब 13वटा पुग्यो भने मध्यवर्ती क्षेत्रको सङ्ख्या 14वटा पुगेको छ। अब केही यो महिनाका थोरै प्रश्न उत्तर शैलीमा रहेका छन्, त्यो पनि हेर्नुपर्ने हुन्छ। सुडानको डार्फरमा 1000 जनाभन्दा बढी मानिसको ज्यान जाने गरी भीषण पहिरो कहिले गएको छ? 1000 जनाभन्दा बढीको ज्यान गएको छ 2025 अगस्त 31 मा। नेपालमा पहिलो पटक एकै व्यक्तिमा तेस्रो पटक मृगौला प्रत्यारोपण गरिएको छ 2082 साल भदौ 9 गते लक्ष्मण किशोर चौधरीको। जलवायु परिवर्तन र यसको प्रभाव सम्बन्धी विश्व सम्मेलन CCI 2025 कहिले र कहाँ सम्पन्न भएको छ? विक्रम सम्वत 2082 भदौ 21 र 23 गते काठमाडौँमा। सङ्घीय निजामती सेवा विधेयक 2080 राष्ट्रिय सभाबाट कहिले पारित भएको छ? 2082 भदौ 17 गते। मुस्ताङको कोरला नाकामा व्यावसायिक रूपमा पहिलो पटक कहिलेदेखि सञ्चालन आएको छ? मुस्ताङको कोरला नाका 2082 भदौ 23 गतेबाट सञ्चालनमा आएको छ। दोस्रो राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्सी सम्मेलन कहिले भयो? 2082 भदौ 21 गते। सामाजिक सञ्जाल बन्द भदौ 19 गते। हाम्रो पात्र दर्ता भदौ 20 गते। यो माथि हेरिसकेको छ। भदौ 19 गते सामाजिक सञ्जाल बन्द भएको कुरा, भदौ 20 गते हाम्रो पात्र दर्ता भएको छ। यो सच्याउनु होला, यो चाहिँ टिपोट गर्नु होला। भदौ कति गते त? 20 गते हाम्रो पात्र दर्ता भएको छ।
अब भदौ महिनामा हेरौँ, अन्तिममा रहेको छ भदौ 2 गते नेपालमा रुबेला रोगको निवारण भएको कुरा घोषणा गरिएको छ। कहिले अन्त्य गरियो त रुबेला रोग? 2082 भदौ 2 गते। नेपाल दक्षिण पूर्वी एसिया क्षेत्रमा रुबेला नियन्त्रण गर्ने छैटौँ राष्ट्र बनेको छ। अब हामी साउन महिनामा जाउँ। सिप सिकेर वैदेशिक रोजगारमा जाने श्रमिकको हिस्सा रहेको छ 73%। गत आर्थिक वर्षको तथ्याङ्क अनुसार वैदेशिक रोजगारीमा जान 8,39,266 युवाले श्रम स्वीकृति लिएकोमा 73% अर्थात् 6,11,870 युवा सिप सिकेर विदेश गएका छन्। ढुकुर जोडी घोषणा गर्ने राष्ट्रिय निकुञ्ज सरी राष्ट्रिय स्थानीय निकाय कुन हो त? ढुकुर जोडी घोषणा गर्ने स्थानीय तह सुन्दर हरैचा मोरङ रहेको छ। ढुकुर जोडी घोषणा गर्ने स्थानीय तह। अर्को हेरौँ, विश्वका प्रमुख 5 ठुला अर्थतन्त्र भएका मुलुकहरू 2025 का अमेरिका, चीन, जर्मनी, भारत र जापान। भारत अहिले कति त चौथो नम्बरमा रहेको छ। रुकुम पूर्वको सदरमुकाम कायम भएको छ 2082 साउन 7 गते। अब यो रुकुम पूर्वलाई हामी सबैभन्दा कान्छो जिल्लाको रूपमा लिन सक्छौँ, किनकि सबैभन्दा अन्तिममा के भयो त यसको नै अहिले सदरमुकाम कायम गरिएको छ। कहिले त 2082 साउन 7 गते, 2082 साल साउन 7 गते। आर्टिफिसियल इन्टेलिजेन्सी अर्थात् एआई नीति 2082 जारी भएको छ। जारी मिति 2082 साल साउन 26 गते हो। यसका उद्देश्य के हुन् त? यो तपाईहरु पुस गरेर हेर्न सक्नुहुन्छ। मुख्य चारवटा उद्देश्य राखेको छ अनि यो सम्बन्धमा यो पनि हेर्नुहोला। निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना एकदमै महत्त्वपूर्ण छ। पहिले कुन थियो त? सोलु खोला रहेको थियो, त्योभन्दा पहिला खिम्ती रहेको थियो। तर अब यो दुईटै नभएर अब निजी क्षेत्रको सबैभन्दा ठुलो आयोजना कुन बन्दैछ त बिजुलीको? बुढी गण्डकीमा रहेको यो आयोजना बन्दैछ, गोर्खा जिल्लामा अवस्थित छ, जसको उत्पादन क्षमता छ 341 मेगावाट, 341 मेगावाट। निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना निर्माण हुँदै 341 मेगावाट क्षमताको बुढी गण्डकी अर्ध जलाशययुक्त आयोजना गोर्खामा निर्माण हुँदैछ। यसको लागि 2082 साउन 22 गते वित्तीय व्यवस्थापन सम्झौता भएको थियो। सरकारले कर्णाली र सुदूरपश्चिम प्रदेशका कति हिमाललाई आरोहणका लागि निशुल्क गर्ने व्यवस्था गरेको छ? 97वटा हिमाललाई, 97 हिमाललाई मन्त्री परिषदले 2082 साउन 18 गते यो निर्णय गरेको थियो। पर्यटन नीति हेर्नुहोस्। पर्यटन नीति 2082 सार्वजनिक गरिएको छ 2082 साउन 12 गतेबाट। यो सार्वजनिक कहिले गरियो त? वेबसाइटमा राखिएको भनेको 2082 साउन 12 गते राखिएको थियो। यो नीतिका विशेषताहरू यो पनि टिपोट गर्नुहोला तपाईँहरू, यो पनि महत्त्वपूर्ण छ। शक्तिशाली भूकम्प रुसमा गएको छ। कहिले गयो त? 2025 जुलाई 29मा 8.8 म्याग्निच्युडको गएको छ। कहिले त? 2025 जुलाई 29मा 8.8 म्याग्निच्युडको रुसमा भूकम्प गयो। नेपालमा पाइने चरा प्रजातिको सङ्ख्या 903 पुगेको छ। यो एकदमै अपडेट गरिएको छ। यो साउन महिनामा राखिए पनि यो लेटेस्ट डाटा हो, यो पुस महिनासम्मको डाटा हो। यसमा 903वटा। नेपालमा पहिलो पटक रातो कण्ठे डुबुल्की चरा सुर्खेतको बुलबुले तालमा फेला परेको छ। यो सँगै कतिवटा बने त? 903वटा चरा बनेका छन्। यो सबैभन्दा अन्तिममा पाइएको चरा हो। त्यो पछि हेर्नुहोस्, एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल्स गन्तव्यको सूची 2025 अनुसार नेपालको स्थान 7औं स्थानमा रहेको छ। पहिलो स्थानमा इटली छ, दोस्रोमा जापान, तेस्रोमा नर्वे छ भने नेपाल 7औं स्थानमा रहेको छ। राष्ट्रिय गौरवको आयोजना पाँचौं आयोजनाका रूपमा उद्घाटन भएको छ। कहिले उद्घाटन गरियो त? 2082 साउन 13 गते। यो आयोजनाको नाम के हो? रानी जमरा कुलरिया सिँचाइ आयोजना कहाँ अवस्थित छ त? कैलाली जिल्लामा रहेको छ। यो पाँचौं आयोजनाका रूपमा सञ्चालन भएको छ। इरान र इजरायल युद्धको बारेमा हेरौँ। पहिले आक्रमण इरानमाथि इजरायलले गरेको थियो 2025 जुन 13मा। कसले गरेको थियो त? इजरायलले गरेको थियो इरानमाथि। अपरेसन राइजिङ लाइन नाम दिएको थियो त्यसले इजरायलले इरानमाथि आक्रमण गर्दाखेरि। त्योभन्दा पछि इरानले पनि इजरायलमाथि जवाबी हमला गर्यो। कसले गर्यो त? इरानले गर्यो इजरायलमाथि। अपरेसन टुरु प्रमिस 3 नामले कसलाई गर्यो त? इरानले इजरायलमाथि गर्यो। 2025 जुन 13मा इरानमाथि इजरायलले गरेको थियो आक्रमण। अब अर्को हेरौँ भारत र पाकिस्तानको युद्ध, यो पनि महत्त्वपूर्ण हुन सक्छ। पहलगाममा हमला पाकिस्तानद्वारा 2025 अप्रिल 22 मा गरेको थियो। पहलगाम हमलामा जम्मा 26 जनाको मृत्यु भएको थियो। 2025 मे 7 मा भारतद्वारा पाकिस्तानमाथि हमला गर्यो अब। र 2025 मे 10 मा भने यो दुईटै देशको युद्ध विराम भइसकेको छ। अब हामी असार महिनामा पुगेका छौँ। मौद्रिक नीति। मौद्रिक नीति जारी 2082 असार 27 गते गरेको थियो। मौद्रिक नीतिका केही प्रावधानहरू मैले लिस्ट गरेर राखिदिएको छु, मुख्य बुँदाहरू, मुख्य टिपोटहरू, यो पनि एकचोटि हेर्नुहोला तपाईँहरू। 2082 मा जारी केही नीतिहरू। पर्यटन नीति 2082 असार 13 गते प्रतिनिधि सभाबाट पारित भयो भने साउन 12 गते भने उसले वेबसाइटमा राखेर जारी भइसकेको छ। राष्ट्रिय खेलकुद नीति 2082 असार 9 गते, राष्ट्रिय जनसङ्ख्या नीति 2082, एआई नीति 2082 साउन 26। यो हेर्नुपर्ने हुन्छ तपाईँहरूले। यी नीतिहरू पनि सरस्वती हेर्नुपर्ने हुन्छ। यसमध्ये जनसङ्ख्या नीति चाहिँ महत्त्वपूर्ण रहेको छ, हेर्नै पर्ने हुन्छ। पर्यटन नीति पनि हेर्नै पर्ने हुन्छ, त्योभित्र चाहिँ के के व्यवस्था गरिएका छन् त त्यो कुरा सरर हेर्नुपर्ने हुन्छ। गुरुङ र मगर भाषाको गण्डकीमा सरकारी कामकाजको रूपमा मान्यता पाएको छ। कहिले पाए त 2082 असार 24 गते प्रदेश सभाले उक्त विधेयकलाई पारित गरेको छ। गुरुङ र मगर भाषा सरकारी कामकाजको भाषा कहिलेबाट बने त 2082 असार 24 गतेबाट। सबै जिल्लामा सदरमुकाममा सडक सञ्जालमा जोडिएका छन् सबै जिल्लाहरू, सबै जिल्लाका सदरमुकामहरू। अन्तिम 77औं जिल्लाका रूपमा हुम्ला जिल्लाको सदरमुकाम जोडिएको थियो। हुम्ला जिल्ला सडक सञ्जालमा भने 2077 सालमा नै जोडिएको थियो। 2077 मङ्सिरमा नै राष्ट्रिय सडक सञ्जालमा जोडिसकेको थियो, तर त्यो जिल्लाको सदरमुकाम भने जोडिन सकेको थिएन। 2082 साल असार 22 गतेबाट उक्त जिल्लाको सदरमुकाम पनि राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। आर्थिक तथा सामाजिक परिषद इकोसकको अध्यक्षमा नेपाल निर्वाचित, यो एकदमै महत्त्वपूर्ण छ। नेपाल निर्वाचित भएको छ संयुक्त राष्ट्र सङ्घको एकदमै महत्त्वपूर्ण अङ्गमा अध्यक्षमा। निर्वाचित मिति 2025 जुलाई 31 हो। संयुक्त राष्ट्रसङ्घका लागि नेपालका स्थायी प्रतिनिधि लोकबहादुर थापा संयुक्त राष्ट्रसङ्घको एउटा अङ्ग आर्थिक तथा सामाजिक परिषदको अध्यक्षता निर्वाचित भएका छन्। इकोसको अध्यक्षमा नेपाल पहिलो पटक निर्वाचित भएको हो। आर्थिक तथा सामाजिक परिषद सम्बन्धी केही तथ्यहरू हेरौँ। पदावधि 3 वर्ष हुन्छ, जम्मा 54 सदस्य हुन्छन्, जसमा भूगोलका आधारमा निर्वाचित हुन्छन्। मैले यहाँनिर एउटा सानो चित्र बनाइदिएको छु तपाईँहरूलाई बुझ्नका लागि। यहाँनिर यसलाई चाहिँ ल्याटिन अमेरिका हो, यो उत्तर अमेरिका र दक्षिण अमेरिका हो, यो चाहिँ ल्याटिन अमेरिका हो। ल्याटिन अमेरिकामा 10वटा हुन्छन् र पूर्वी युरोप हो, यो एसियासँगै जोडिएको हुन्छ। यो पूर्वी युरोप हो। पूर्वी युरोपबाट कति त 6वटा देशहरू आउँछन् र अफ्रिकाबाट 14वटा देशहरू आउँछन्। यो अफ्रिका मान्नुहोस्, यहाँ कति 14 देशहरू सदस्य आउँछन् 54 मध्ये। र एसियाबाट, यो एसिया हो, यो एसियाबाट 11 देशहरू आउँछन्। र अब पश्चिम युरोप र अन्य देशहरू गरेर 13वटा देशहरू आउँछन्। पश्चिम युरोप भनेको यो भयो पश्चिम युरोप, र अन्यमा यो यहाँको अस्ट्रेलिया पनि पर्छ, माथिको डेनमार्क समेत पर्छ। यसरी यी देशहरूबाट 13 आउँछ भने प्रत्येक वर्ष एक तिहाई चेन्ज हुन्छन्, भनेको 18-18 सदस्यहरू चेन्ज हुन्छन्। नेपाल पछिल्लो पटक यसको सदस्यमा निर्वाचित भएको थियो 2023 जुन 8 मा 3 वर्षका लागि सदस्य निर्वाचित भएको थियो। अर्को ठुलो जनधनको क्षति हुने गरी भोटेकोशीमा ठुलो बाढी आएको थियो। भोटेकोशीमा 2082 असार 24 गते। भोटेकोशीमा बाढी कहिले त 2082 साल असार 24 गते। सगरमाथा विशेष केही नयाँ कीर्तिमान बनेका छन्, त्यो हेर्नुपर्ने हुन्छ। कामरिता शेर्पा 31औं पटक सगरमाथा आरोहण 2082 जेठ 13 गते गरे। उनले 30औं पटक भने अघिल्लो वर्ष 2081 जेठ 9 मा गरेका। अर्को छ एकदमै महत्त्वपूर्ण नाम केन्टन कुल। यो केन्टन कुलले सगरमाथाको चुचुरोमा सबैभन्दा बढी पटक पुग्ने गैर नेपाली व्यक्तिको रूपमा आफ्नो नाम दर्ज गरेका छन्, जसले 19 पटक सगरमाथा आरोहण गरेका छन्। यहाँनिर दुई नाम विशेष छन्। अब एउटा कामरिता शेर्पा जसले 31 पटक सगरमाथा आरोहण गरे र अर्को नाम छ केन्टेन कुल जसले 19 पटक सगरमाथा आरोहण गर्यो। यिनी भनेका कामरिता शेर्पा भनेका विश्वकै सबैभन्दा बढी पटक सगरमाथा आरोहण गर्ने व्यक्ति बने, तर उनी नेपाली हुन्।
नेपाली बाहेक पनि 19 पटक सबैभन्दा बढी सगरमाथा आरोहण गरेको छ। नेपाली बाहेकका व्यक्ति को हुन् त? केन्टेन कुल। सगरमाथामा टाँसी ग्याल्जेन शेर्पा 15 दिनमा 4 पटक सगरमाथा शिखरमा पुगी सबैभन्दा धेरै पटक छिटो सगरमाथा आरोहण गर्ने व्यक्ति बनेकी छिन्। यो भनेको 15 दिनको समय हो। 15 दिनको समयभित्र 4 पटक तल झर्ने र फेरि माथि गर्ने गरेर चाहिँ 4 पटक 15 दिनभित्र नै 4 पटक सगरमाथालाई ओहोर दोहोर गरेर आरोहण गरेको छ। यो कीर्तिमान कायम भएको छ। त्यस्तै अन्य केही कीर्तिमानीहरू रहेका छन्, यो हेर्न सक्नुहुन्छ। केही पुराना कीर्तिमानी पनि रहेका छन् अघिल्लो वर्षका, यो पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। नेपालमा भेटियो तेलको भण्डार। दैलेखको जलजलेमा मिथेन ग्यासको भण्डार भएको पुष्टि भएको छ। प्राकृतिक ग्यासको अन्वेषण कार्यको प्रारम्भिक प्रतिवेदन पेश अर्थात् सार्वजनिक 2082 साल असार 4 गते गरिएको थियो। यो नेपाल सरकारलाई प्रस्तुत गरिएको थियो। प्रतिवेदन पेश गर्ने चीनको जियोलोजिकल सर्वे कम्पनी हो। अन्वेषण गरिएको स्थान भैरवी गाउँपालिका वडा नम्बर 1 जलजले दैलेख हो। यो सम्बन्धी अन्य तथ्यहरू जम्मा 4वटा कुवा रहेका छन्। यो कुवाको ड्रिलिङको काम सुरु भएको 2080 साल वैशाख 28 गतेबाट। ड्रिलिङ गर्न कहिलेबाट सुरु गरियो त? खन्न 2080 साल वैशाख 28 गतेबाट। र खानी तथा भूगर्भ विभागको स्थापना 2024मा भएको थियो, यो ध्यान दिनुहोला। यो कुवा जो खनो जसमा ड्रिल गरियो त्यसको कुल गहिराई कति थियो त? कति गहिरोसम्म चाहिँ खनियो त? 4013 मिटरसम्म गहिरो खनिएको थियो त। कति त? 4013 मिटरसम्म गहिरो खनिएको थियो। डोनाल्ड ट्रम्प र पुटिनबीच भेटवार्ता भएको थियो 2025 अगस्त 25मा अलास्कामा। त्यस्तै गार्कको ओभरपास उद्घाटन भएको थियो 2082 असार 26मा। गार्कको ओभरपास कहिले उद्घाटन गरियो त? 2082 साल असार 6 गते। सगरमाथा वृक्षारोपण महाअभियान कहिलेदेखि सुरु भएको हो? सगरमाथा वृक्षारोपण महाअभियान विक्रम सम्वत 2082 असार 14 गतेबाट। संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा नेपाल अहिले पहिलो नम्बरमा छ। संयुक्त राष्ट्रसङ्घको शान्ति सेनालाई ब्लू हेलमेट पनि भनिन्छ। यसमध्ये केही तथ्यहरू हेरौँ। नेपालले शान्ति सेनामा पठाउन सुरु 1998बाट गरेको थियो। नेपाल 1955मा संयुक्त राष्ट्रसङ्घको सदस्य बन्यो र त्यसको ठिक 3 वर्षपछि 1958बाट शान्ति सेनामा नेपालले सहभागिता जनाउँदै आएको थियो। नेपालले सर्वप्रथम लेबानबाट सहभागिता जनाउन सुरु गरेको थियो। सेना सङ्ख्या 5वटा पठाएको थियो। सेनाको नेतृत्व गरेका थिए मेजर अर्जुन सिंह राणाले। त्योपछि निरन्तर रूपमा पठाउन 1978बाट थाल्यो नेपालले। त्योभन्दा अगाडि 1958देखि 1978सम्म एउटा पर्यवेक्षक राष्ट्रको रूपमा मात्र पठाउँथ्यो। नेपाल प्रहरी भने पठाउन सुरु युगोस्लोभियामा बाट गरेको हो 1992बाट। नेपालको सशस्त्र प्रहरी भने 2000बाट 2002 अक्टोबरबाट पहिलो मिसन यसको थियो चेकोस्लोभाकियामा। यहाँनिर नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको कहिलेबाट कुन देशबाट सुरु गरे त भन्ने कुरा रहेको छ शान्ति मिसनमा। यो सँगै 25मा नेपालको बार्यता पहिलो नम्बर रहेको छ, यो हेर्न सक्नुहुनेछ। नेपाल राष्ट्र बैंकको 18औं गभर्नरमा कसलाई नियुक्त गरिएको छ? विश्वनाथ पौडेललाई 2082 जेठ 6 गते। सगरमाथा संवाद योबाट सोधिसकेको छ, अझ पनि सोध्ने सम्भावना रहेको छ। कहिले भएको थियो त सगरमाथा संवाद? 2082 साल जेठ 2 गतेदेखि 4 गतेसम्म, 2025 मे 16देखि 18सम्म। यसमा 25 बुँदे सगरमाथा घोषणापत्र जारी गरिएको थियो, जसमा सगरमाथा कार्य आह्वान जारी गरिएको थियो। कति बुँदे त? 25 बुँदे रहेको छ, यो याद गर्नुहोला। सिंहदरबारमा मेलम्चीको शुद्ध खानेपानी वितरण कार्य सुरु गरिएको छ। कहिले? 2082 जेठ 5 गते। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ 2082 साल जेठ 4 गते। अब हामी वैशाख महिनामा पुगेका छौँ। महालेखा परीक्षकद्वारा 62औं यो प्रतिवेदन सार्वजनिक गरेको छ बेरोजु सम्बन्धमा। यो एकदमै महत्त्वपूर्ण छ, यो अलि लामो छ, यहाँनिर म सर्टकटमा तपाईँहरूलाई छोटकरीमा बताइदिन्छु। यसमा जम्मा अहिले बेरोजु प्रतिशत कति छ? 1.81% रहेको छ। यसमा नयाँ बेरोजु थपिएको बेरोजु भनेको 91 अर्ब 59 करोड 79 लाख हो। योपालि थपिएको मात्र बेरोजु हो, यसपालि मात्र थपिएको बेरोजु यति हो। तर जम्मा बेरोजु अहिले अद्यावधिक बेरोजु कति आयो त? 7 खर्ब 33 अर्ब 19 करोड 9 लाख रुपियाँ रहेको छ जम्मा बेरोजु, जुन चाहिँ अघिल्लो वर्षको पनि फर्स्यौट हुन सकेको छैन। त्यस्तै संस्थागत आधारमा सङ्घीय मन्त्रालय, प्रदेश, स्थानीय तहको राखेको छ। अब बेरोजुको वर्गीकरण हेरौँ। यहाँनिर असुल गर्नुपर्ने 32.89%, नियमित गर्नुपर्ने 61.27%, अनियमित भएको 16.50%, प्रमाण पेश अर्थात् कागजात पेश नभएको 44.7% र शोधधर्ना भनेको 0.07% र पेस्की भनेको 5.84% रहेको छ। त्यस्तै प्रदेशगत रूपमा हेरौँ। प्रदेशगत रूपमा सबैभन्दा बढी बेरोजु 2.53 मधेस प्रदेशमा रहेको थियो, यो हेर्न सक्नुहुनेछ। त्यस्तै सबैभन्दा कम भनेको बागमती प्रदेशमा 1.03% मात्र रहेको थियो। यसलाई सर्टकटमा राखेँ मैले, तपाईँहरू त्यसलाई बढी जानकारी लिनको लागि त्यो भिडियो रोकेर चाहिँ तपाईँहरू सार्न सक्नुहुन्छ कपीमा। अर्को छ, यो एकदमै महत्त्वपूर्ण छ, योबाट चाहिँ धेरै सोध्न सक्छ, यसबाट चाहिँ धेरै सोधेको हुन्छ। नेपालको अर्थतन्त्रको आकारको बारेमा हो यो भनेको। अहिलेको नेपालको अर्थतन्त्रको आकार कति छ त? 61 खर्ब 7 अर्ब 22 करोड। अहिले जिडिपी कति हो त नेपालको? 61 खर्ब 7 अर्ब 22 करोड रहेको छ नेपालको जिडिपी। अहिलेको आर्थिक वृद्धि दर कति छ त? 4.61% छ उपभोक्ता मूल्यमा। आधारभूत मूल्यमा भन्नेमा 3.99 हुन आउँछ। प्रति व्यक्ति कुल गृहस्थ उत्पादन कति छ अहिले? 1496 रहेको छ, 1496 डलर छ। प्रति व्यक्ति कुल राष्ट्रिय आय, प्रति व्यक्ति आय 1517 अमेरिकी डलर रहेको छ, जसमा केही तथ्यहरू अन्य छन्, त्यो पनि हेर्न सक्नुहुन्छ। महत्त्वपूर्ण भनेको अहिले प्रति व्यक्ति आय र प्रति व्यक्ति कुल गृहस्थ उत्पादन कति छ भन्ने कुरा हो, त्यो हेर्नुहोला। नगरकोट भ्रमण वर्ष 2082 रहेको छ। 2082 वैशाख 1 गतेबाट सुरु भएको छ। यसको उद्घाटन राष्ट्रपति रामचन्द्र पौडेलद्वारा गरिएको थियो। विक्रमसम्म 2082 वैशाख शुक्ल पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो त? 2569औँ। यो सोध्न सक्छ, 2569औँ याद गर्नुहोला। राष्ट्रिय मूर्तिकला सम्मेलन 2082 वैशाख 5 देखि 6 गते काठमाडौँमा भएको छ, जहाँ 15 बुँदे घोषणापत्र सार्वजनिक गरिएको छ। कोशी प्रदेश सरकारद्वारा पहिलो पटक लगानी सम्मेलनको आयोजना भएको छ 2082 वैशाख 18 र 19 गते। नेपालको आर्थिक वृद्धि दर यो अलिक पुरानो भएको छ, यसमा नयाँ सार्वजनिक भएको थियो सायद, यो छुटेछ, म त्यो सच्याइदिनेछु तपाईँहरूलाई कमेन्टमा। 2082 वैशाखमा सम्पन्न राष्ट्रिय कविता प्रतियोगितामा प्रथम हुन सफल कवि अविनाश भट्टराई, कविता झ्यालको सौन्दर्यशास्त्र। त्यस्तै दोस्रो भनेको शुभचन्द्र राई। मैले पुरस्कारहरूको लिस्ट छुट्टै राखेको छु। शिलापत्र वर्ष व्यक्ति 2081 बन्न सफल जनप्रतिनिधि हुन् र्याणु दाहाल, मेयर भरतपुर महानगरपालिका। भारत र पाकिस्तानबीच 1960 मा भएको जलसन्धि भारतद्वारा निलम्बन गर्ने निर्णय 2025 अप्रिल 22मा। अप्रिल 22मा के भएको थियो त? पाकिस्तानले आक्रमण गरेको थियो भारतको पहलगाममा भने पछिल्लो दिन भारतले उक्त जलसन्धि नै खारेज गर्ने निर्णय गरेको थियो 23 गते, यो याद गर्नुहोला। अब 2082 का थोरै केही प्रश्नोत्तर शैलीमा राखेको छु मैले, माथि समेटेका छैनन् यिनीहरू पनि एकदम महत्त्वपूर्ण हुन सक्छन्। म महत्त्वपूर्ण महत्त्वपूर्ण मात्र भन्छु यहाँनिर। आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात 2074 मङ्सिर 1 गते। 22औं अन्तर्राष्ट्रिय कर सम्मेलन 2082 मङ्सिर 2 देखि 5 गते, यो माथि पनि भनिसकेको छ। सगरमाथा आरोहण दलका सदस्य आङफुर्बा शेर्पाको निधन 2082 असोज 30 गते भएको छ। पहिलो सफल आरोहण हो यहाँनिर, पहिलो सफल आरोहण गर्ने व्यक्तिको निधन भएको छ। चीनले हालै सार्वजनिक गरेको सबैभन्दा ठुलो ह्युमानोइड रोबोटको नाम छ बुमी। कानुनले तोकेको बाहेक कागजातमा हुलाक टिकट टाँस्न नपर्ने व्यवस्था हटाउने निर्णय कहिले गरेको छ? के भन त? कानुनले तोकेको बाहेक कागजातमा हुलाक टिकट टाँस्न पर्ने व्यवस्था हटाउने निर्णय गरेको छ सरकारले 2082 साल मङ्सिर 29 गते। त्यस्तै राष्ट्र बैंक र अन्तर्राष्ट्रिय वित्त निगम IFC बीच जलवायु वित्तको रणनीतिक विकास सम्बन्धी साझेदारीमा हस्ताक्षर भएको छ 2082 मङ्सिर 29 गते, 2025 डिसेम्बर 15 गते। हाम्रो प्रहरी अभियान सुरु 2081 पुस 13बाट भएको छ। आर्थिक वर्ष 2081-82 नेपालमा रेमिटेन्स भित्रिएको थियो 17 खर्ब 23 अर्ब 27 करोड। मुलुकभरि स्थानीय तहका उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? 2082 जेठ 23 देखि 24 गते विराटनगरमा। अब बल्ल हामी सम्पूर्ण महिनाको समसामयिक सकेर अब विषयवस्तुको समसामयिकतर्फ लागेका छौँ। भिडियो एकदमै लामो हुनेवाला छ साथीहरू, अब चाहिँ छोटो हुनेवाला छ, किनकि अब चाहिँ मैले सर्टकटमा राखेको छु। दिवस तथा नाराहरूको सर्टकटमा मात्र मैले नारा मात्र राखेँ यसमा। यसको इतिहास सम्बन्धमा यो नारा दिवस कहिलेबाट सुरु भयो, किन मनाउन थालियो भन्ने कुरा विस्तृत हेर्न चाहनुहुन्छ भने हाम्रो अघिल्लो भिडियो हेर्नुहोला। यो सम्बन्धमा मैले पहिले नै हालिसकेको छु, भिडियोलाई अपलोड गरिसकेको छु। त्यो भिडियोमा यो दिवस किन र कहिलेबाट मनाउन थालियो भन्ने कुरा पनि र योसँग सम्बन्धित अन्य विषयवस्तु पनि मैले समेटेर राखेको छु त्यसमा। यसमा मैले नारा मात्र राखेको छु। अब नारा हेरौँ 2082 सालका। भर्ना दिवस रहेको थियो, वैशाख 1 देखि 15 गते मनाइन्छ। सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता। 29औं चिया दिवस हेरौँ, यो पालिको 2082 को 29औं हो चिया दिवस। चिया दिवस वैशाख 15 गते मनाइन्छ। स्वस्थ चिया दिगो बजार समृद्ध नेपालको आधार। स्वस्थ चिया दिगो बजार समृद्ध नेपालको आधार 2082 को नारा हो। व्यक्तिगत घटना दर्ता सप्ताह वैशाख 1 देखि 7 गते मनाइन्छ। यो भनेको सधैँ हुनेवाला नारा हो यो। अर्को छ पहिलो याक दिवस। यो वर्षको याक दिवस को के हो त? पहिलो पटक मनाइएको हो वैशाख 7 गते। वैशाख 7 गते मनाइन्छ याक दिवस, याद गर्नुहोला। मूल नारा याक चौरी प्रवर्धन, हिमाली जीवन, संस्कृति र पर्यावरण संरक्षण रहेको छ। राष्ट्रिय पत्रकारिता दिवस वैशाख 24 गते। विश्वसनीय सूचनाको आधार, जवाफदेही पत्रकार र सुरक्षित पत्रकार। राष्ट्रिय कृषक दिवस 2082 को 13औं दिवस हो यो, वैशाख 27 गते मनाइन्छ। कृषक कर्मको धार देश विकासको मुख्य आधार रहेको छ यसको नारा। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस मे 2 मा मनाइन्छ। यो मे 2 को अवसर पारेर जुन दिन नेपालमा पर्छ त्यही दिन मनाइने हो यो। सूचना प्रविधिको अभियान डिजिटल नेपालको निर्माण यसको नारा रहेको छ 2082 मा। राष्ट्रिय धान दिवस छ असार 15 गते मनाइन्छ। 2082 को 22औं राष्ट्रिय धान दिवस हो। यसको नारा थियो धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता। राष्ट्रिय कोदो दिवस छ, पहिलो कोदो दिवस हो यो, 2082 को साउन 16 गते मनाइन्छ। 2082 को नारा हेरौँ, कोदोजन्य परिकारको आहार, खाद्य सुरक्षा र स्वस्थ जीवनको आधार रहेको छ। राष्ट्रिय सूचना तथा सञ्चार दिवस हेरौँ अर्को भदौ 3 गते मनाइन्छ। 2082 को नारा थियो 19औं यो, सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार। राष्ट्रिय पुस्तकालय दिवस छ अर्को भदौ 25 गते मनाइन्छ। हाम्रो यहाँनिर 15 गते हुनुपर्छ सायद, यो म सच्याउने छु। पुस्तकालय दिवस भदौ 15 गते। हाम्रो पुस्तकालय हाम्रो भविष्य रहेको छ। निजामती दिवस हरेक वर्ष भदौ 22 गते मनाइन्छ। व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन हो यो 22औं दिवस हो 2082 को। राष्ट्रिय बाल दिवस भदौ 29 गते मनाइन्छ। 61औं बाल दिवसको नारा छ बालबालिकामा लगानी, सुनिश्चित भविष्यको थालनी। राष्ट्रिय विज्ञान दिवस असोज 1 गते मनाइन्छ। विज्ञान र प्रविधिको प्रवर्धन गरौँ, समृद्ध नेपालको सपना साकार पारौँ। राष्ट्रिय शिक्षा दिवस असोज 2 गते मनाइन्छ। 2081 देखि 85 सम्मको नारा छ ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता रहेको छ। त्यस्तै अर्को छ राष्ट्रिय कर दिवस मङ्सिर 1 गते मनाइन्छ। 14औं कर दिवसको नारा छ कर प्रणालीको सार, लगानीको आधार। कसले कुन कुन विधामा के के कर तिरे भन्ने कुरा मैले माथि भनिसकेको छु, यसमा मैले नारा मात्र राखेँ। अब यो कर दिवस कहिलेबाट मनाउन थालियो, किन मनाउन थालियो भन्ने कुरा अघिल्लो भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरू, यदि त्यो नै चाहिन्छ भने तपाईँहरूलाई। राष्ट्रिय कफी दिवस हेरौँ मङ्सिर 1 गते। कफी खेती गरौँ, स्वरोजगार बनाऊ। उद्योग दिवस अर्को मङ्सिर 9 गते। औद्योगिक वातावरण सुधार, दिगो अर्थतन्त्रको आधार। सामाजिक सुरक्षा दिवस मङ्सिर 11 गते। सामाजिक सुरक्षा दिवस मङ्सिर 11 गते। सामाजिक सुरक्षा सामाजिक सुरक्षा सर्वव्यापी स्वास्थ्य सेवाको पहुँच, पेन्सनयोग्य समाज र उत्पादकत्व अभिवृद्धिसहित नागरिकको जीवन रक्षा रहेको छ।
योग दिवस 2081 माघ 1 गते, यो 82 को होइन, अब चाहिँ 81 को हो, योभन्दा तल माघ महिनाको। स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग, यो 2081 को नारा हो। त्यस्तै राष्ट्रिय भूकम्प सुरक्षा दिवस माघ 2 गते, यो पनि 81 को नै हो। भूकम्पले सिकाएको पाठ, बलिया संरचना र समृद्ध पूर्व तयारीको साथ। अर्को छ निर्वाचन दिवस। निर्वाचन दिवस फागुन 7 गते मनाइन्छ। यो कहिले मनाइन्छ भनेर सोधेको थियो अघिल्लो वर्ष एउटा परीक्षामा। फागुन 7 गते मनाइन्छ निर्वाचन दिवस। किन मनाइन्छ भनेदेखि 2015 को निर्वाचन फागुन 7 गतेबाट सुरु गरिएको थियो, त्यही कारण फागुन 7 गतेलाई निर्वाचन दिवस मनाउने गरिन्छ। 2081 को नारा निर्वाचनको प्रभावकारिता, निर्वाचन प्रक्रियामा आम नागरिकको सहभागिता रहेको छ। र अन्तिममा रहेको छ चैत 20 गते मनाइने सहकारी दिवस। मर्यादित सहकारी समुन्नत समाज रहेको छ यसको नारा 2081 मा। अब एकदमै महत्त्वपूर्ण आएका छन् राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मेलनहरू। कोप 30 रहेको छ, सुरुमा हेरौँ, सबैभन्दा महत्त्वपूर्ण छ यो। कोप 30 2025 नोभेम्बर 10 देखि 21 सम्म बेलेम ब्राजिलमा भएको थियो। कहिले त? 2025 नोभेम्बर 10 देखि 21 सम्म। 2082 कार्तिक 24 देखि मङ्सिर 5 परेको थियो। यो सम्बन्धी मुख्य मुख्य कुरा मात्र हेर्छु म यहाँनिर। सगरमाथा आह्वान र जलवायु वित्त भनेर नेपालको प्रमुख एजेन्डा प्रस्तुत गरेको थियो त्यसमा, जसमा सगरमाथा संवादको निष्कर्षका रूपमा लिएको थियो त्यसलाई, सगरमाथा आह्वान र जलवायु वित्तलाई। त्यस्तै नेपालले 9वटा एजेन्डा प्रस्तुत गरेको थियो। नेपाली टोली कोप 30 का लागि 2082 कार्तिक 9 गते प्रस्थान गरेका थिए। कोप 30 को पूर्व सन्ध्यामा यही महिना कार्तिक, यही वर्षको कार्तिक 20 र 21 गते लिडर समिट सम्पन्न भएको थियो। लिडर समिट कहिले सम्पन्न भएको हो त? कार्तिक 20 र 21 गते। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको यो 30औं सम्मेलन हो कोप 30 भनेको। अब कोप 30 कहाँ भयो त? ब्राजिलको बेलममा भयो। कोप 31 अब हुँदैछ 2027 मा टर्कीमा हुने भनेको छ। अगाडि चाहिँ अस्ट्रेलियामा हुने भनेको थियो, तर यो हुने भनेको अहिले नयाँ निर्णय कहाँ छ त? टर्कीमा हुने भएको छ। टर्की भनिन्छ जसलाई, टर्कीमा हुनेछ। र यो सम्बन्धी 27औं 26औं कोपहरू पनि हेर्नुहोला। यसमा नारा मिलाउन चाहिँ आएको थियो एकचोटि, सरी जोडा मिलाउन आएको थियो। यसका नारा नभए पनि, यसका कहिले बन्यो कहिले कुन ठाउँ भयो भन्ने कुरा नभए पनि यो देशको बारेमा चाहिँ याद राख्नुहोला। जस्तै यहाँनिर मैले 26औं स्कटल्यान्ड छ, 27औं इजिप्ट छ, अनि 28औं युएईमा, 29औं अजरबैजानको बाकुमा र 30औं भनेको अहिले ब्राजिलमा। यो जोडा मिलाउन आएको थियो, यो याद गर्नुहोला। पहिलो कोप सम्मेलन 1995मा जर्मनीमा भएको थियो। अर्को सम्मेलन छ साङ्घाई सहयोग सङ्गठन एससिओ को प्लसको शिखर सम्मेलन। प्रधानमन्त्री केपी ओली प्रस्थान 2082 भदौ 14 गते। सम्मेलन आयोजना 2025 अगस्त 31 देखि सेप्टेम्बर 1 सम्म तियानजिन चीनमा भएको थियो। यसको स्थापना 1996मा भएको थियो। यसका हाल सदस्य राष्ट्र 10वटा रहेका छन्। सुरुमा यसको नाम साङ्घाई 5 रहेको थियो, जसमा चीन, रुस, काजाकिस्तान, किर्गिस्तान र ताजिकिस्तान रहेका थिए। नेपाल भने यसमा सहभागी मात्र हुन गएको हो, यो नेपाल भने यसको चाहिँ सदस्य रहेको छैन। अर्को छ नेटो, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको सम्मेलन। यसको पछिल्लो सम्मेलन 34औं सम्मेलन हो, नेदरल्यान्डको हेगमा भएको थियो 2025 जुन 24 र 25मा। अब 35औं यसको टर्कीको अङ्करामा हुँदैछ 2026मा। 33औं सम्मेलन अमेरिकाको वासिङटनमा 2024मा भएको थियो। यसको स्थापना कहिले भयो त? 1949 अप्रिल 4मा भएको थियो। यसमध्ये एउटा महत्त्वपूर्ण छ, हाल यसका सदस्य राष्ट्रहरू 32वटा छन् र अन्तिम सदस्य राष्ट्र 32औं राष्ट्रको रूपमा स्विडेन 2024 मार्च 7मा सदस्य बनेको थियो। 31औं सदस्य फिनल्यान्ड रहेको थियो 2023 अप्रिल 4बाट। अन्य यसको बारेमा डिटेल तपाईँहरू एकछिन भिडियो रेकर्ड हेर्न सक्नुहुन्छ। भिडियो धेरै लामो हुने भएकाले मैले चाहिँ सर्टकटमा मात्र भन्ने गरेको छु। अबको G20 शिखर सम्मेलन 2025 को 51औं शिखर सम्मेलन हो। कानानास्की क्यानाडामा भएको थियो यो 2025 जुन 15 देखि 17 सम्म। 52औं सम्मेलन अब 2026मा फ्रान्समा हुनेछ। 24औं सम्मेलन 2024मा इटलीमा भएको थियो भएको थियो यो 50औं सम्मेलन। यसका सदस्य देशहरूको लिस्ट हेर्नुहोस् यहाँनिर। अब 17औं ब्रिक्स शिखर सम्मेलन सम्पन्न भएको छ। कहिले भयो त? 2025 जुन 6 देखि 7 रियो दी जेनेरिया ब्राजिलमा सम्पन्न भएको छ। यसका सदस्य राष्ट्रहरू पनि हेर्न सक्नुहुनेछ, मैले डिटेल्समा राखिदिएको छु। एकदमै परीक्षामुखी भएकाले मैले एकदमै सर्टकटमा मात्र बताउँदैछु। बिमस्टेकको छैटौं शिखर सम्मेलन हेर्नुहोस् अर्को कहिले भयो त? 2025 अप्रिल 4 मा भएको छ। बिमस्टेकको छैटौं शिखर सम्मेलन कहिले भयो त? 2025 अप्रिल 4 मा ब्याङ्कक थाइल्यान्डमा भएको छ। ब्याङ्कक सोचपत्र 2030 जारी गरिएको छ यसबाट। नेपालका प्रधानमन्त्री केपी ओली यसमा सहभागी बनेका थिए। ओलीको सहभागी 2081 चैत 19 देखि 23 गतेसम्म रहेको थियो। बिमस्टेकको स्थापना 6 जुन 1997। बिमस्टेकको प्रधान कार्यालय ढाकाको बङ्गलादेशमा रहेको छ। अर्को हेरौँ आसियानको शिखर सम्मेलन 2025। आसियानको शिखर सम्मेलन 2025 कहिले भयो त? अक्टोबर 26 देखि 28 सम्म 2025 मा। यो 47औं शिखर सम्मेलन हो। कहाँ भयो त? मलेसियाको कुआलालम्पुरमा भएको थियो। माथि भनेको थिएँ मैले यो सम्बन्धमा। महत्त्वपूर्ण उपलब्धि टिमोर लिस्टेलाई सदस्य बनाइएको थियो। अहिले जम्मा 11वटा सदस्य बनेका थिए भनेर मैले यो सम्बन्धी हामीले माथि हेरिसक्यौँ, यसमा त्यति भन्ने कुरा छैन। संयुक्त राष्ट्रसङ्घको महासभा हेरौँ कहिले भयो त? सेप्टेम्बर 24 देखि 23 सम्म भएको थियो। संस्करण 79औं रहेको थियो। आयोजक संस्था संयुक्त राष्ट्रसङ्घ हो। मुख्य एजेन्डा विश्व शान्ति र सुरक्षा, दिगो विकास लक्ष्य, जलवायु परिवर्तन सम्बन्धमा रहेको थियो। अर्को छ सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलन 2025 नोभेम्बर 4 देखि 6 सम्म भएको थियो। यो दोस्रो शिखर सम्मेलन कतारको दोहामा भएको थियो। नेपालबाट राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वमा नेपाली प्रतिमण्डलले सहभागिता जनाएको थियो। G20 शिखर सम्मेलन रहेको छ अर्को। G20 शिखर सम्मेलन के हो त? यो 19वटा शक्तिशाली राष्ट्र र युरोपियन युनियनको समूह हो। यस देशमा 19वटा सरी यो सम्मेलनमा यो G20 भनेको ग्रुप 20 हो। यो ग्रुपमा 19वटा देशहरू र एउटा EU गरेर चाहिँ 20वटा सदस्यहरू रहेका छन्। 2025 को यसको 20औं सम्मेलन भएको थियो 2025 मा नोभेम्बर 22 र 23 मा दक्षिण अफ्रिकामा भएको थियो। दक्षिण अफ्रिकामा भने यो पहिलो पटक आयोजना भएको थियो। कहिले भयो त? 2025 नोभेम्बर 22 र 23 मा G20 को सम्मेलन। भूपरिवेष्टित विकासशील राष्ट्रहरू LLDC को सम्मेलन 2025 कहिले सम्पन्न भयो? 2025 अगस्त 5 देखि 8 मा आबाजा तुर्कमेनिस्तानमा भएको छ। नेपालबाट प्रधानमन्त्री केपी ओलीको सहभागिता रहेको थियो। यहाँनिर केपी ओली भएछ, केपी ओली हो। 2082 साउन 19 गते, 2025 अक्टोबर 4 गतेबाट। यहाँनिर अगस्त हुनुपर्छ साथीहरू, अगस्त हुनुपर्छ। यहाँनिर माथि अगस्त छ, त्यही भएर यहाँ पनि अगस्त हो साथीहरू, यहाँनिर नझुक्किनु होला। साउन महिनामा अगस्त पर्ने भएकाले अगस्त 5 र 8 मा माथि पनि सही डेट छ भने तलको अवश्य पनि यहाँनिर अगस्त नै हो। यो सी भएको छ, जी हुनुपर्ने हो यहाँनिर। 2025 को कति हो त? तेर्सो हो, यो तेर्सो सम्मेलन हो भूपरिवेष्टित विकासशील राष्ट्रहरूको। अर्को छ असंलग्न आन्दोलनको 19औं सम्मेलन 2024। यो 25 मा भएको छैन, यो 2024 मा भएको सम्मेलन हो। नेपालबाट प्रचण्डले भाग लिएका थिए। कहाँ भएको थियो त? युगान्डाको राजधानी काम्पालामा भएको थियो। 2024 जनवरी 19 र 20 मा भएको थियो। 20औं अब 27 देखि 29 भित्र चाहिँ उज्बेकिस्तानमा हुनेछ। अब बल्ल हामी प्रतिवेदनमा पुग्यौँ साथीहरू। विभिन्न प्रतिवेदनमा यसको भिडियोको माग गर्नुभएको थियो। मैले अपलोड त पहिला पनि गरिसकेको छु, केही यसमा थप भएर आएका छन् प्रतिवेदनहरू। यसको पनि डिटेल्स कुन संस्थाले जारी गर्छ भन्ने कुराहरू मैले अघिल्लो भिडियोमा राखिसकेको छु। यसमा केही नयाँ दुई तिनवटा थप रहेका छन्, ती हेरौँ हामी सर्टकटमा। अब 2025 मा विभिन्न प्रतिवेदनमा सूचकाङ्कमा नेपालको स्थान, विश्व खुसी सूचकाङ्कमा 92औं स्थान, विश्व शान्ति सूचकाङ्कमा 76औं, विश्व शान्ति सूचकाङ्क हो।
76औं, भ्रष्टाचार अवधारणा सूचकाङ्कमा 107औं, ग्लोबल इनोभेसन नवप्रवर्तनमा चाहिँ 107औं, यो दुईटैमा 107औं छ। दिगो विकास सूचकाङ्कमा 2025मा 85औं स्थानमा रहेको छ। आर्थिक स्वतन्त्रता सूचकाङ्क 2025मा 131औं रहेको छ। जलवायु परिवर्तन जोखिम सूचकाङ्कमा 69औं रहेको छ। चिया उत्पादनमा 14औं रहेको छ। मानव विकास सूचकाङ्कमा 145औं रहेको छ, जसमा पोइन्ट भने 0.622 पोइन्ट रहेको छ। विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2025मा 90औं रहेको छ, 90औं रहेको छ विश्व प्रेस स्वतन्त्रतामा। The Henley passport सूचकाङ्कमा 100औं स्थान रहेको छ। विश्व भोकमरी सूचकाङ्कमा 72औं स्थान रहेको छ। कानुनको शासन रुल अफ ल भन्छ, यसमा 72औं स्थान, यो 2025 को हो। यो पनि खुला सरकार ओपन गभर्नेन्समा 68औं स्थान रहेको छ। सिभिल जस्टिस 2025मा 105औं रहेको छ। क्रिमिनल जस्टिसमा 58औं रहेको छ। एउटा महत्त्वपूर्ण छ यहाँनिर, इजरायलको 2026 को शान्ति पुरस्कार कसलाई प्रदान गरियो त? डोनाल्ड ट्रम्पलाई प्रदान गरेको छ, इजरायल सरकारले प्रदान गर्ने शान्ति पुरस्कार। अब यहाँनिर केही व्यक्तिहरूको निधनको बारेमा हेरौँ। पूर्व उप प्रधानमन्त्री बद्री प्रसाद मण्डलको निधन 2082 साल पुस 8 गते भएको छ। आङखुर्बा शेर्पा 2082 असोज 30 गते, यो हामीले माथि पनि हेरेका थियौँ, सगरमाथाको पहिलो सफल आरोहण गर्ने दलका सदस्य हुन्, असोज 30 गते। जेम्स वाट्सनको निधन नोभेम्बर 6 2025मा। पोप फ्रान्सिस 2025 अप्रिल 21मा, उनी चर्चका पादरी हो कि गुरु के भन्छ त्यो ठ्याक्कै थाहा भएन, उनी चाहिँ चर्चका प्रमुख व्यक्ति हुन् पोप फ्रान्सिस। प्रदीप नेपालको निधन कहिले भएको हो? 2082 वैशाख 23 गते। गणेश रसिकको 2082 जेठ 18 गते। भैरव रिसालको 2081 चैत 24 गते। नेपालको पहिलो महिला न्यायाधीश शारदा श्रेष्ठ 2081 फागुन 16मा। यी त भए विभिन्न व्यक्तिहरूका निधन सम्बन्धमा। अब यो 2081-80 को केही समसामयिक रहेको छ, म तपाईँलाई यो सरल देखाइदिन्छु यहाँनिर। कोशी पर्यटन वर्ष 2081 चैत 27मा घोषणा गरियो। लेखा व्यवसायको चौथो राष्ट्रिय सम्मेलन 2081 चैत 26 र 27 गते भएको छ, यो चौथो हो। आधिकारिक रूपमा टिकटक नेपालमा सूचीकृत 2081 कार्तिक 20मा भयो। 2080 कार्तिक 27मा प्रतिबन्ध लागेको थियो। 2081 भदौ 6मा यो फुकुवा गरिएको थियो। वाणिज्य ब्याङ्कको शाखा सबै स्थानीय तहमा पुगिसकेको छ। 2081 असोज 9मा बझाङको साइपाल गाउँपालिकामा पुगेको थियो। सबैभन्दा लामो झुलुङ्गे पुल 1751 मिटर नारायणी नदीमाथिको पुल पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5मा रहेको छ। 2081 असोज 10मा उद्घाटन भएको थियो। सबैभन्दा लामो पुल दोधारा चाँदनी होइन, त्योभन्दा पनि अझै दुईवटा अरू र त्योभन्दा माथि तेर्सो 1751 मिटर सहित चाहिँ यो नारायणी नदी माथिको पुल भएको छ र चारौँ स्थानमा आउँछ अहिले त्यो दोधारा चाँदनी पुल। सङ्क्रमणकालीन न्याय सम्बन्धी टिआरसी विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण 2081 भदौ 23 गते सरी 13 गते भएको थियो। अर्को यो एकदमै महत्त्वपूर्ण छ, नेपालसँग कूटनीतिक सम्बन्ध कायम गरेका मुलुक अहिले कति छन् त? 183वटा रहेका छन्। अन्तिम मुलुक 183औं स्थान किरिबाटी रहेको थियो 2024 जुलाई 17मा। त्योभन्दा अघिल्लो टोङ्गा रहेको थियो 182औं 2024 मार्च 1मा। मार्शल आइसल्यान्ड 181औं 2023 जुन 23मा। क्यामरुन 180औं 2023 जुन 22मा र नाउरू 179औं 2023 मे 4मा। यी देशहरू भए। नेपालमा पहिलोपटक ग्रिन हाइड्रोजन उत्पादनको सफल परीक्षण 2080 चैत 18मा भएको थियो। रेडियो नेपालबाट समाचार प्रसारण हुने भाषा, यसको बारेमा मैले माथि भनिसकेको छु साथीहरू, यो पुरानो हो, माथि नयाँ छ, अगाडि भनेको बाला नै पढ्नु होला त्यहाँनिर के कस्तो थियो। नेपालमा ग्रामीण तथा सहरी क्षेत्रको श्रेणीगत वर्गीकरण प्रतिवेदन 2080, यहाँबाट एउटा क्वेसन सोधेको थियो। के क्वेसन सोधेको थियो भने पछिल्लो 10 वर्षमा सहरी जनसङ्ख्या यो सर्वेक्षण अनुसार, यो प्रतिवेदन अनुसार कति छ भनेर सोधेको थियो। कति छ त? 27.07। नेपाल ग्रामीण तथा सहरी क्षेत्रको श्रेणीगत वर्गीकरण प्रतिवेदन 2080 अनुसारको डाटा हो यो। सहरमा 20.07% जनसङ्ख्या बसोबास गर्छन्। अब यो दिवस सम्बन्धमा यसरी व्याख्या गरेको छ साथीहरू, यो मैले राखिनँ, यो चाहिँ मैले छोटकरीमा राखिदिएको छु र अन्तर्राष्ट्रिय दिवसको नारा हामीले अघिल्लो भिडियोमा राखिसकेकाले त्यो भिडियोबाट हेर्न सक्नुहुन्छ तपाईँहरू, एकदमै डिटेलमा राखेको छु मैले। अघिल्लो भिडियो चेक गर्नुपर्ने हुन्छ तपाईँहरूले यो अन्तर्राष्ट्रिय दिवसका लागि। भिडियो धेरै लामो हुने भएकाले चाहिँ मैले अझै छोट्याउने प्रयास गरिरहेको छु यसलाई। अब हामी खेलकुद सम्बन्धी जाउँ। योभन्दा अगाडि मैले खेलकुद सम्बन्धी अपलोड नगरेकाले एकदमै महत्त्वपूर्ण रहेको छ यो पनि। नेपाल फेरि विश्वकपमा पुगेको छ। कहिलेबाट त? 2025 अक्टोबर 15मा सिलेक्ट भयो। 2082 साल असोज 29 गते नेपाल विश्वकपका लागि छनौट भयो। 2026मा हुँदैछ विश्वकप भारत र श्रीलङ्कामा। नेपाल तीनचोटि विश्वकप खेल्दैछ। पहिलोचोटि 2014मा खेल्यो र दोस्रोचोटि 2024मा खेल्यो र 2025मा सिलेक्ट भएसँगै 2026का लागि विश्वकप खेल्नको लागि नेपाल सूचीमा रहेको छ अहिले। त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको गुरु योजना स्वीकृति 2082 असोज 30 गते भएको छ। T20 Asia cup cricket प्रतियोगिता यो पुरुषतर्फ हो। 2025मा भारत विजेता र पाकिस्तान उपविजेता बनेको छ। यो युएईमा सम्पन्न भएको थियो। त्यस्तै 9औं NBA volleyball championship 2026मा पुरुषतर्फ हेल्प नेपालले जित्यो भने महिलातर्फ न्यू डायमन्ड युथ स्पोर्टले जितेको छ। ग्रान्ड स्लाम टेनिसका लागि छनौट हुने पहिलो नेपाली खेलाडी। ग्रान्ड स्लाम टेनिसका लागि छनौट हुने खेलाडी को बनिन् त? शिवाली गुरुङ। शिवाली गुरुङ हुनुहुने यसमा सिलेक्ट भएकी छन्। सन् 2025 डिसेम्बरमा घोषित फिफा वर्ष खेलाडी को हुन्? यो एकदम महत्त्वपूर्ण छ। फिफा वर्ष खेलाडी 2025 को हो यो। फिफा वर्ष खेलाडी को घोषित भयो त? ओस्मन डम्बेले, महिलातर्फ आइताना बनमती। अर्को छ the best FIFA award 2025। मैले खेलकुद सम्बन्धी मात्र राखेको छु यसमा। उत्कृष्ट प्रशिक्षक पुरुषतर्फ लुइस एनरिक, उत्कृष्ट प्रशिक्षक महिलातर्फ सरिना बिगम्यान। यो के को हो त? The best FIFA अवार्डको। उत्कृष्ट गोलरक्षक जियानलुइजी डोनारुमा, उत्कृष्ट गोलरक्षक महिलातर्फ हान्ना ह्याम्पटन। यसरी यी तीन चारवटा अन्य छन्, यो पनि हेर्न सक्नुहुन्छ। अर्को छ बालेन्डियर अवार्ड 2025। पुरुषतर्फ ओस्मान डेम्बेलेले जितेका छन्, महिलातर्फ आइताना बनमतीले बालेन्डियर अवार्ड जितेका छन्। उत्कृष्ट पुरुष टोली PSG घोषणा भयो। उत्कृष्ट प्रशिक्षक लुइस एनरिके, त्यस्तै उत्कृष्ट गोलरक्षक डोनारुमा। अर्को छ साफ महिला क्लब च्याम्पियनसिप। कहिले सम्पन्न भएको थियो त? 2025 डिसेम्बर 5 देखि डिसेम्बर 20 सम्म। कहाँ सञ्चालन भएको थियो त? काठमाडौँमा। यो साफ महिला क्लब च्याम्पियनसिप हो, यहाँनिर क्लब पनि छ, यो पनि ध्यान दिनुहोला। जम्मा टिम 5वटा रहेका थिए। विजेता इस्ट बङ्गाल क्लब भारत बनेको छ। उपविजेतामा एपिएफ, नेपालको एपिएफ चाहिँ उपविजेता बनेको थियो। टेस्ट टिमसँग नेपालको क्रिकेट, अब यो हेरौँ। टेस्ट टिमसँग नेपालको क्रिकेटको सिरिज फुल मेम्बर टिमसँग खेलेको थियो। आयोजना युनिटी कप नेपाल र वेस्ट इन्डिज बीच T20 फर्मेटमा भएको थियो। कुन राष्ट्रसँग त? यो राष्ट्र होइन, विभिन्न देशहरू, सानसाना देशहरू मिलेर एउटा टिम बनेको छ, वेस्ट इन्डिज भनिन्छ जसलाई। त्यो वेस्ट इन्डिजसँग नेपालले खेलेको छ। 2025 सेप्टेम्बर 27, 29 र 30 मा युएईमा खेलेको थियो। नेपालले टेस्ट टिमसँग पहिलो पटक यो जित निकालेको छ। उक्त सिरिजमा नेपालले 2-1 ले जितेको थियो। जम्मा 3वटा गेममध्ये 2 गेम नेपालले जितेर 1 गेम चाहिँ वेस्ट इन्डिजले जितेको थियो। Player of the series Kushal Bhurtel बनेका थिए। नेपालले यो अघि टेस्ट टिमसँग 8 खेल खेलिसकेको थियो, तर सिरिज भने यो पहिलो पटक हो। यो कुरा बुझ्नु पर्यो तपाईँहरूले। विश्वकपमा त टेस्ट टिमसँग त खेलेको हुन्छ, तर त्यो होइन। यहाँनिर के भयो भन्दाखेरि टेस्ट टिमसँग सिरिज नै खेल्यो एउटा, यो फरक बुझ्नु पर्यो तपाईँहरूले। फिफा अरब विश्वकप 2025 विजेता मोरक्को रहेको छ, उपविजेता जोर्डन रहेको छ। सञ्चालन कतारमा भएको थियो। अन्डर 19 पुरुष T20 Asia cup विजेता पाकिस्तान बनेको छ, उपविजेता भारत बनेको छ। आइसिसी महिला विश्वकप क्रिकेट 2025 विजेता भारत बनेको छ, उपविजेता दक्षिण अफ्रिका बनेको छ। संस्करण 13औं हो। यो भारत र श्रीलङ्कामा भएको थियो। यसमा सर्वाधिक विकेट दीप्ति शर्माले 22 विकेट र सर्वाधिक रन लौरा बोलभाटले लिए चाहिँ गरेकी थिइन्। दशौं राष्ट्रिय खेलकुद। दशौं राष्ट्रिय खेलकुद 2082 फागुन 1 देखि 7 सम्म सुर्खेतमा आयोजना हुँदैछ। यसको लोगो र मस्कट 2081 चैत 5मा सार्वजनिक भएको थियो। यो हामीले माथि पढिसकेकाले यो पनि अहिले स्किप गरौँ। कोपा अमेरिका वुमन च्याम्पियनसिप 2025 उपाधि जितेको थियो ब्राजिलले, उपविजेता बनेको थियो कोलम्बिया, आयोजक राष्ट्र इक्वेडर रहेको थियो। नौौं दक्षिण एसियाली कराते च्याम्पियनसिप 2025 2025 को जुलाईमा श्रीलङ्काको कोलम्बोमा सम्पन्न र नेपालले यसमा दोस्रो स्थान हासिल गरेको थियो भने भारतले पहिलो स्थान हासिल गरेको थियो। केमा त? नौौं एसियाली कराते च्याम्पियनसिपमा। अर्को छ इन्डियन प्रिमियर लिग IPL 2025। खेल आयोजना 22 मार्च 3 जुन 2025मा भएको थियो। उपविजेता यसमा पन्जाब किङ्स हो भने विजेता भनेको RCB royal च्यालेन्जर्स बेङ्गलुरु रहेको थियो, RCB रहेको थियो। यसमा अन्तिम खेल रहेको थियो नरेन्द्र मोदी रङ्गशालामा। यो त्यति धेरै आवश्यक भएन। उपविजेता र विजेता ध्यान दिनुहोला। यसमा पनि सर्वाधिक विकेट लिने भने सोध्न सक्छ, प्रसिद्ध कृष्ण हुन्, 27वटा विकेट लिएका थिए। अर्को छ MFN 14, यसको विजेता रविन्द्र ढाँट हुन्। अर्को छ प्रधानमन्त्री एक दिवसीय क्रिकेट 2081, विजेता टोली नेपाल पुलिस क्लब, उपविजेता त्रिभुवन आर्मी क्लब। केमा? प्रधानमन्त्री एक दिवसीय क्रिकेटमा। अर्को छ तेस्रो नेपाल सुपर लिग NSL 2025 को उपाधि जितेको छ ललितपुर फुटबल क्लबले र उपविजेता पोखरा थन्डर्स रहेको छ। विक्रम सम्वत 2082 वैशाखमा सम्पन्न हेटौँडा महिला गोल्ड कपको उपाधि कसले जित्यो? एपीएफले जितेको छ, नेपाल पुलिस क्लब उपविजेता बनेको छ। साफ अन्डर 19 वुमेन 2025 रहेको छ, विजेता बङ्गलादेश बनेको छ र उपविजेता नेपाल बनेको छ। साफ अन्डर कति हो त? अन्डर। आजलाई यति नै, बाँकी अर्को भिडियोमा मैले केही नयाँ कुराहरू ल्याउनेछु। धन्यवाद अन्तिमसम्म भिडियो हेर्नुभएकोमा।